भ्रष्टाचार हुन्छ र त अख्तियार छ नि, भ्रष्टाचार नभएको कुन मुलुक छ?
सबै थोक छ। साइबर सेना जलाएपछि भन्नेहरूले साइबर स्याल पनि भने। साइबर सेना खडा गर्ने त्यो गाली गर्नकै लागि, नितान्त गाली गर्नका लागि खडा गरिएको संयन्त्र थियो। त्यसको अभ्यास त तपाईँहरूले थाल्नु भयो नि।
अब तपाईँले चाहिँ कहाँको कुरा ल्याएर कहाँ जोड्दै हुनुहुन्छ होइन?
अगुवासँग जोड्या के, भिडको अगुवाई गर्नेसँग जोडे के,
यो मिल्दै नमिल्ने ठाउँलाई जोड्नु मिल्दैन। तपाईँको हातमा खुकुरी दियो राज्यले, ल चलाउ भन्यो, तपाईँले मलाई काट्न आउनुभयो भने कारवाही हुन्छ।
जहाँ पनि चलाउन मिलेन।
तपाईँले चाहिँ होइन घरायसी काममा मासु काट्न प्रयोग गर्नुभयो, घाँस काट्न प्रयोग गर्नुभयो, केही गर्नुभयो भने त कारवाही हुँदैन नि।
तर्साउनु भएन भन्ने कुरा हो।
हो, तर्साउनु होइन।
मेन कुरो चाहिँ तर्साउनु भएन भन्ने हो क्या।
राज्य भनेको चाहिँ यो लोकतान्त्रिक राज्य भनेको चाहिँ यो त्यो तर्साउने भन्दा पनि भरोसा हेरौँला नि त त्यसलाई हामी नियन्त्रणकारी छ भने नियमनकारीमा बदलिदिन्छौँ नि, होइन?
ऐनको डन्डा देखाएर तर्साउनै भएन क्या। सक्नुहुन्छ?
किन नसक्नु? कति ऐनहरू यहाँ संसदको समितिमा बदलिरहेका छौँ हामीले,
विधेयक अधिवेशनको मुखैमा ल्याउँदाखेरि चाहिँ नियत के हो भन्ने कुरा देखिन्छ क्या त्यसले।
होइन? नियत त अब संसदले खारेज गरिदिनु पनि सक्छ नि त, के ठुलो कुरो भयो छ कि छैन?
त्यो त खारेज हुने सम्भावना त छ।
अब त्यो आफ्नो ठाउँमा छ
यदि त्यस्तो तपाईँहरूलाई चाहिँ छटपटी हुटहुटी थियो भने त अहिलेसम्म आर्थिक प्रगति त देखिनु पर्थ्यो, सुशासनका केही सङ्केतहरू देखा पर्नु पर्थ्यो।
होइन। अब यो यसो अध्यादेशले परिणामहरू ल्याउँछ।
अहिले नै जारी भइसकेको छ, त्यो त केही देखिन्न,
अब अध्यादेशले परिणामहरू ल्याउँछ नि। अब होइन, कार्यान्वयनमा गइसक्यो नि, अब कार्यान्वयनमा गयो।
अहिलेसम्म केही देखिया छैन।
अब यो त त्यसरी सरकार कसले चलाउन सक्छ होइन? प्रचण्डजीले नचलाउन सक्नुहुन्छ, न शेरबहादुरजीले चलाउन सक्नुहुन्छ, न केपी ओलीले चलाउन सक्नुहुन्छ, न भोलि अर्को कोही आएर अध्यादेशको प्रावधानै हटाएर त सरकार चल्दैन नि, होइन?
नै, प्रचण्डले त विपक्षी गठबन्धनको नेता बनेर यसको चाहिने विरोध गर्नुभएको छ।
त्यहाँ अब
हामी अस्वीकार गर्छौँ भनिसक्नु भएको छ।
होइन, उहाँलाई अस्ति पनि मैले संसदमा भने
अस्वीकार गर्ने औपचारिक निर्णय गरेको छ गठबन्धनले।
बुझेँ, मैले अस्ति संसदमा पनि ध्यान आकर्षण गरेको थिएँ, बुझेँ, उहाँ मैले संसदमा पनि ध्यान आकर्षण गरेको थिएँ, यो अध्यादेशको विरोध गर्ने नैतिक आधार दुईजनालाई मात्रै छ।
उहाँहरूको बहुमत छ राष्ट्रिय सभामा।
माधव कमरेड अलि रिसाउनु भएको छ, आज के के पत्रमा अनलाइनमा पढिरहेको थिएँ, जवाफ दिनुभएको छ नि त, मलाई जवाफ दिनुभएको छ उहाँले।
रिसाउनु भएको थियो। इमर्जेन्सी ढोकाहरू जथाभावी चलाउनुहुन्न क्या, फेरि प्लेनमा उड्दा उड्दै चलाउनु थाल्यो भने बर्बाद हुन्छ होइन।
चलाउनु हुँदैन, एकदम हो नि, मिल्दै मिलेन नि त्यो त, मिल्दै मिलेन,
यहाँ भएको चाहिँ त्यस्तो छ क्या। फेरि एकैचोटिमा आधा दर्जन किन चाहियो, इमर्जेन्सी पऱ्यो नि एउटा पर्छ, दुईवटा पर्छ, भुसा कुराहरू
छैन छैन। यसो अध्यादेश ल्याउनै गलत हो भन्ने हो भने एउटा ठाउँमा पुगिन्छ।
त्यही गिरिबन्धुको कुरो हुन्छ। फेरि त्यस्ता कति छन् कति छन् देशमा, त्यो चाहिँ एउटा बिम्बको रूपमा स्थापित भयो। उहाँले के भन्नुभयो, हुन्छ यसलाई गरिहाल्नु।
पहिला है तपाईँलाई प्रश्न परिहाल्छु, यो अहिले भएको अध्यादेशको जुन जारी भएको छ यसले गिरिबन्धु लगायतका यो प्रकृतिका मुद्दाहरूलाई यसले छुँदैन, होइन?
हदबन्दी फुकुवा गर्ने भन्ने 12(6 मा छ नि, डोजर चल्न थालिसक्यो अब खाली पाखाहरूतिर।
होइन यो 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 होइन होइन, यो अरूका नियमित हुने कुरालाई यसले छुँदैन कि। अब अन्त कहाँ भएका छन् सबैलाई ल्याएर यो अध्यादेशमा नहाल्नु न त,
तर हदबन्दी मैले हालेको होइन, कुरो त्यो भइरहेको छ। तपाईँले सुन्नु भएको छैन र यो चर्चा बजारमा?
होइन? कहाँ एउटा कुनै डोजर चल्यो होला, यो पनि अध्यादेशले
प्रतिनिधि सभामा त भइ नै हाल्छ, अब राष्ट्रिय सभाको कुरो न हो।
राष्ट्रिय सभामा पनि हुन्छ क्या, त्यो के ठुलो कुरा हुन्छ त्यहाँ, पुगिहाल्छ नि, पुगिहाल्छ,
सङ्ख्या पुग्नु पऱ्यो नि त, त्यो कसरी मिलाउने? एउटा अर्को दल फुटाउनुपर्छ नभए
फुटाउनै पर्दैन, पुगिहाल्छ। कसले विरोध गर्छ?
कसैले।
प्रचण्डको पार्टीले विरोध गर्न मिल्छ र? मैले भनिसकेँ त,
ए प्रचण्डले भोट गर्नुहुन्छ पक्षमा?
अध्यादेशबाट आएको पार्टीले विरोध गर्न मिलेन, भोट गर्नै पर्यो अध्यादेशको पक्षमा, होइन?
होइन, यो भन्ने कुरा भयो के, भन्ने कुरो भयो कि
प्रचण्डजीले आफै प्रधानमन्त्री हुँदा दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, उहाँले कता विपक्षमा भोट हाल्नु?
राजनीतिमा त्यो कहाँ हेर्छन् त?
त्यस कारणले अब त्यहाँ सकिन्छ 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 के, सक्ने भएर त सरकारले ल्याएको छ नि,
न त्यो जुटाउन सक्नुहुन्छ समर्थन भन्ने प्रश्न हो क्या। प्रचण्डलाई पक्षमा ल्याउन सक्नुहुन्छ? नै, प्रचण्डले नै यसको पक्षमा चाहिने भोट हाल्ने बनाउन सक्नुहुन्छ?
सकिन्छ सकिन्छ, हाल्नुहुन्छ, हाल्छ, गरिहाल्छ नि।
माओवादीले भोट हाल्छ, पास गर्छ, त्यो विश्वास छ कि संवाद भइरहेको छ?
उहाँहरूसँग नगर्ने नैतिक आधार नै छैन।
कङ्ग्रेसले नै समर्थन नगरेपछि कसरी हुन्छ त्यो?
अब एउटा तपाईँलाई भन्छु है, कङ्ग्रेसको समर्थन बिना यो सामाजिक सञ्जाल नियमनको विधेयक आएको होला त?
अब फेरि सामाजिक सञ्जाल,
तपाईँलाई विश्वास लाग्छ?
अब महामन्त्रीले भनेपछि हामीले के गर्ने भन्नु त? तपाईँ सचिव हो, तपाईँले एमाले पास गर्दैन भनेपछि तपाईँलाई मैले पत्याउने कि नपत्याउने?
किनभने विधेयक कसरी अगाडि बढ्छ भन्ने प्रक्रियामा जाउँ न सबभन्दा पहिलो। र यो सबै प्रक्रियामा कङ्ग्रेस र एमाले एकै ठाउँ छौँ।
महामन्त्री किन बोल्नुभयो त?
अब त्यसमा मलाई जवाफ नमाग्नुहोस्,
हामी बोक्न सक्दैनौँ यसको भारी भन्नुभयो क्या उहाँले, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि।
होइन? किन बोल्नुभयो त्यो उहाँलाई नै सोध्नु।
कतिपयले के भन्छन् भने तपाईँले भनेको हो,
मैले भने नि त, उहाँको कन्टेन्टमा केही आपत्ति हो भने संशोधन राख्ने हो, मेरो पनि केही आपत्ति छ, म पनि राख्छु।
महामन्त्रीले एकजनाले चाहेर अस्वीकृत हुने।
अब यो महामन्त्री मलाई नलडाउनुहोस् न तपाईँले, त्यो महामन्त्रीको कुरा उहाँ महामन्त्रीलाई नै सोध्नुहोस्।
तर कतिपयले के भन्दैछन् भने यति धेरै चरणहरू पार गर्छ, तर कुनै व्यक्तिले भाङ खाएर अथवा रक्सी खाएर चाहिँ लेखा जस्तो के लेखा भन्दैछन् क्या।
जस्तै
त्यही 1 करोडसम्मको जरिवानाको कुरो, 5 वर्षसम्म कैदको कुरो, अनि त्यसपछि तपाईँको चाहिँ व्यङ्ग्यमा पनि जरिवाना र कैद यी कुराहरू छन् नि।
ठिक छ, मिल्या छैन नि कन्टेन्ट भने मिलाउँला नि।
माओवादीले त यो अस्वीकार गर्दैन होला।
रेखा शर्माले ल्याएको त हो त, रेखा शर्माले आफै ड्राफ्ट गरेको, पृथ्वी सुब्बाजी आएपछि यसो कहीँ भाषा अलिअलि संशोधन गर्नुभयो होला, त्योभन्दा बढी त्यो पहिले थियो, पहिले थियो त्यो।
अलिकति त्यही जरिवाना दण्डहरू बढाइदिनु भयो त्यति नै, त्यो धेरै थिएन भन्ने कुरो छ।
यो त गोकुलजीका पालादेखिको ड्राफ्ट हो नि।
केवल कार नछोएर त के जानु, अलिकति त्यसलाई छोइदिउँ न।
ए ल ल ल हस्। अब केबल कार पनि एउटा जिल्लाको एउटा सानो कार्यक्रम हो, आयोजना हो, राष्ट्रव्यापी चर्चा भयो, अन्तर्राष्ट्रिय पनि भयो।
अन्तर्राष्ट्रिय भयो नि अब त।
अब मलाई त फाइदै के भयो भने ताप्लेजुङको चर्चा त भयो नि, जे भए पनि होइन, ताप्लेजुङको चर्चा, त्यसमा म पनि जोडिएर आएपछि त मेरो पनि नाम त चलेकै छ, चर्चा भएकै छ।
ए भनेको नाम होस् बदनाम होस् तर गुमनाम नहोस्।
अब मलाई नचिन्नेले पनि ए को रहेछ फलानु भन्ने भए होइन।
तपाईँलाई नचिन्ने नि छन् र ताप्लेजुङतिर नि देशैभरि
ताप्लेजुङ होइन, देशमा छन् नि होइन, जनप्रतिनिधिहरू एकमत छन्।
जनता हुनु पर्यो एकमत
जनता एक नभइकन जनप्रतिनिधि कसरी एक हुन्छ? हामी जनताको प्रतिनिधि होइन, नगरपालिकाको प्रमुख जनताको प्रतिनिधि होइन।
हो। हुन त देखिएन भन्ने छ क्या यहाँ त।
जुन ठाउँमा चाहिँ त्यो केबुल कार बन्दैछ त्यहाँको वडाध्यक्षको विरोध छैन भने चाहिँ वडाध्यक्ष जनताको प्रतिनिधि होइन, उसले रिप्रेजेन्ट गर्दैन होइन, रिप्रेजेन्ट गर्दैन त उसले।
गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो त? विरोध गर्ने नै कोही छैन।
सुन्नु न, यो वडा नम्बर 10 र 11 फुङलिङ नगरपालिकाको, सुन्नु न, फुङलिङ नगरपालिकाको वडा नम्बर 10 र 11 मूलत त्यहाँ छुन्छ।
तपाईँले भनेअनुसार त कोही पनि छैन विरोधी त, सबैको समर्थन छ। गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो?
ताप्लेजुङका मान्छेलाई निर्णय गर्न दिनु न।
उहाँहरू ताप्लेजुङको होइन,
धरान होइन, धरानमा बसेर, इटहरीमा बसेर, बिर्तामोडमा बसेर, काठमाडौँमा बसेर ताप्लेजुङका मान्छेको भाग्य भविष्यमाथि खेलवाड नगर्नु
फेरि त्यो उहाँहरू हामीलाई चाहिँ अन्तैका भने भन्ने अर्को आरोप लाउनु होला उहाँहरूले।
होइन। ताप्लेजुङका केही साथीहरूको असहमति छ, ती ताप्लेजुङका साथीहरूसँग हामी बस्छौँ नि, हामी मिलाइहाल्छौँ नि। यहाँ चाहिँ काठमाडौँमा बसेका मान्छेलाई धेरै चासो किन होइन? तल इटहरीमा बसेका साथीहरू किन धेरै चासो लिने
तपाईँले नै भन्नुभयो अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो यहाँ।
होइन? हङकङमा बसेका मान्छेले धेरै चासो किन लिने?
आशा गरिएका नेता भने तपाईँ होला, तपाईँ हुनुहोला, गगन थापा हुनुहोला, विश्वप्रकाशहरू, यस्ता केही नामहरू, सबैको नाम लिन सकिन्न।
कति आक्रोशहरू होइन, कति आक्रोशहरू
तपाईँहरूप्रति पनि निराशा बढिरहेको छ क्या।
बुझेँ, ठिक छ नि।
मान्छेहरू के हो यिनीहरूको नि ताल, के हो पारा भन्ने चाहिँ नि भइरहेको छ नि। यसले चिन्तित तुल्याएको छ छैन तपाईँलाई?
यसो यो समाज भनेको एउटा राजनीति भने पनि त भिडै हो नि होइन। काङ्ग्रेसलाई, एमालेलाई जनताको समर्थन छैन। जनताको समर्थन नभएको भए 90वटा सिट काङ्ग्रेसले कहाँबाट ल्यायो, 80वटा सिट एमाले कहाँबाट ल्यायो? व्यक्तिगत हिसाबले म कहाँबाट आएँ जनताको समर्थन थिएन भने?
चुनावमा जित्ने एउटा कुरो भयो, जनसमर्थन त त्यसपछि पनि त हुन्छ नि।
बाक्साभित्र सुन्नु न, बाक्साभित्र त्यो ढुङ्गाको गोटी गनेर आएको त होइन नि म त, बाक्साभित्र जनताले हालेको मत गनेर आएको हो नि म।
यसलाई म उसँग तुलना गर्दैछु कि साइबर सेनासँग, हामी अगुवा हौँ भनेको कुरासँग फेरि।
किन तुलना गर्नु पर्यो अब? कहाँ किन तुलना गर्नु पर्यो? यसलाई यसैसँग तुलना गर्नुहोस् न, 10वटा ठाउँमा किन जोड्न आवश्यक छ?
नमस्कार दर्शकबिन, नेकपा एमालेका प्रभावशाली नेता, सचिव, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, पुराना दलहरूबाट अत्यन्तै आशा गरिएका नेता, आशाका साथ हेरिएका नेता भनेर मैले भन्दै आएको छु। योगेश भट्टराई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्नेछौँ। ठ्याक्कै यही विषय भनेर तय भएको छैन, केही समसामयिक विषयहरू यहाँहरूलाई पनि थाहा छ, हाम्रा पनि मनमा छ, त्यहाँबाट सुरु गर्छौँ। संवाद कता कता बग्छ त्यहाँसम्म जान्छ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
तपाईँसँग योभन्दा अगाडि संवाद भएको थियो, त्यसमा काहीँ कतै कङ्ग्रेस र एमाले यो व्यवस्था खान लागेका त होइनन्, लोकतन्त्र खान लागेका त होइनन् भनेर मैले सोधेको थिएँ। र त्यसका सङ्केतहरू, त्यसका छनकहरू भेटिन थालेका छन्। त गलत छस् भन्नु होला तपाईँले पाउनुहुन्छ। जस्तो यो सामाजिक सञ्जाललाई नियन्त्रण भन्छु, यो नियमन भन्नुहुन्छ तपाईँहरू, नियन्त्रण गर्ने सम्बन्धी जुन कुरो आइरहेको छ, एउटै खेपमा 6-6वटा अध्यादेश चाहिने, इमर्जेन्सी परे एउटा पर्ने हो, दुईवटा पर्ने हो, एकैचोटि आधा दर्जन त पर्दैन त्यो कुरा। यसको सन्दर्भ जोड्दै गर्दाखेरि एउटा उदाहरण दिन्छु म, प्रश्न उत्तरभन्दा लामो हुनसक्छ। मैले यो अध्यादेश आइसकेपछि राजेन्द्र लिङ्गदेनसँग कुरा गरेँ, छोटो संवाद कि कसरी हेर्नु भएको छ भनेको, ठुला दलहरूले कङ्ग्रेस एमाले लोकतन्त्र खाँदैछन्, अधिनायकवादको बाटोमा जाँदैछन्, यो लोकतन्त्र यो प्रजातन्त्र हामी मास्न दिँदैनौँ, हामी सङ्घर्ष गर्छौँ, बरु सडकमै जानुपर्ने हो भने भन्नुभएको थियो। यसो लोकतन्त्र जोगाउने दायित्व तपाईँको काँधमा हो अब भनेको हो भन्नु हो होइन। अनि यो मिडिया सम्बन्धी, सामाजिक सञ्जाल सम्बन्धी यद्यपि प्रचण्ड सरकारले सारेका कुराहरू छन्, यसमा अब प्रचण्डले चाहिँ नि जोगाउनु पर्ने लोकतन्त्र, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रतालाई चाहिँ नि संरक्षण गर्नुपर्ने दायित्व प्रचण्डका काँधमाथि आइलागेको देखिन्छ। तपाईँहरू त कहाँ पुग्नुभयो क्या? कहाँ कङ्ग्रेस एमाले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै देश बिगारे नि, जेसुकै गरे नि, लोकतन्त्र र प्रेस स्वतन्त्रताको विषयमा, यी विषयमा चाहिँ सम्झौता गर्दैन होला भन्ने लागेको थियो। यहाँ पनि तपाईँहरू त म छोडिदिने हो।
ल अब मलाई भन्न दिनु नि त है। पहिलो कुरा त केशवजी म के भन्छु भने तपाईँले विभिन्न नेताहरूको नाम लिनुभयो, मैले कसैको नाम लिएर खण्डन मण्डन गर्दिनँ है। मैले आजको दिनमा मेरो आफ्नो बुझाइ र पार्टीको धारणा अलिकति सरकारको पनि पार्टी भएको हुनाले त्यो पनि त्यसको पनि
अब मैले नाम लिएको चाहिँ बिम्बको आधारमा, बिम्बको रूपमा के।
स्पिरिटमा मैले कुराकानी गर्दा मैले भनेका कुराहरूले उहाँहरूको स्वत खण्डन पनि हुनसक्छ होइन, त्यो बेग्लै कुरा हो।
ठिक छ,
अब पहिलो कुरा तपाईँले लोकतन्त्र खान लागे भनेर दुईवटा कुराको उदाहरण दिनुभयो, एउटा अध्यादेश छ यो सामाजिक सञ्जाल विधेयक सम्बन्धमा।
उदाहरण।
यो सामाजिक सञ्जालको विधेयक अथवा यस सम्बन्धी ऐन आजभन्दा 20-25 वर्ष अगाडि यसको औचित्य थिएन होइन। आज किन औचित्य छ भने यो समाजको एउटा अनिवार्य तत्त्व भइसक्यो। अब एउटा इकोनोमिक्स फोरमले के विश्लेषण गरेको छ भने दुनियाँमा अबको आउने केही दशकहरू का मुख्य चुनौतीहरू के हुन् भनेर विश्लेषण गर्यो। उसले त्यो रिसर्च गर्दाखेरि पहिलो नम्बरमा चाहिँ मिसइन्फर्मेसन रहेछ क्या, दोस्रो नम्बरमा जलवायु परिवर्तन, तेस्रो नम्बरमा बल्ल हतियार। आजको दुनियाँमा तेस्रो नम्बरमा मात्रै हतियार चुनौती रहेछ कि वेपन्सहरू, दोस्रोमा चाहिँ जलवायु परिवर्तन, पहिलोमा चाहिँ मिसइन्फर्मेसन। भनेपछि यो असाध्यै गम्भीर विषय हो सामाजिक सञ्जालको कुरा। हामीलाई चाहिने पनि सही ढङ्गले सदुपयोग गर्ने पनि। सामाजिक सञ्जाल भनेको चाहिँ हतियार न हो, खुकुरी हो होइन, बन्दुक हो मानौँ न।
राम्रो चलाउन जान्यो भने राम्रै हुन्छ।
अब तपाईँले राम्रोसितले चलाउनुहुन्छ त्यसको उपदेयता छ, तपाईँले राम्रोसितले चलाउनुहुन्न त्यो क्रिमिनल एक्टिभिटिज हुन्छ र फौजदारी अभियोगै लाग्छ नि त।
हो,
बन्दुक पनि त चलाउने ठाउँमा चलायो भने त लाग्दैन, खुकुरी पनि चलाउने ठाउँमा चलायो भने त लाग्दैन। तर जब त्यसले नगर्नुपर्ने काम गर्न थाल्छ तब त्यसमाथि कानुन प्रभावी हुन्छ होइन।
राम्रै उद्देश्यले आविष्कार भएको हो।
सामाजिक सञ्जालको सन्दर्भमा यो विधेयक अहिले सरकारमा भएका पार्टीहरू मूलत नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूको एउटा सहमतिमै आएको छ र यो विधेयक चाहिँ लोकतन्त्र खानको निम्ति आएको होइन, लोकतन्त्रलाई सभ्य र सुसंस्कृत बनाउनको निम्ति आएको हो। यस्ता खालका विधेयक अथवा ऐनहरू नेपालमा मात्रै होइन, एकदमै समृद्ध प्रजातन्त्र भएका मुलुकहरूमा पनि छ। भारतमा छ, अस्ट्रेलियामा छ, जापानमा छ, बेलायतमा छ, अमेरिकामा छ, जसलाई हामी पुराना लोकतन्त्रका मुलुकहरू भन्छौँ नि, ती मुलुकहरूले पनि आवश्यक ठाने के, त्यसैले उनीहरूले कानुन बनाए। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो खालको कानुनहरू छ। अमेरिकामा पनि दण्ड सजायको प्रावधान छ। अस्ट्रेलियामा अन्डर एज भनौँ न, उमेर नपुगेकाहरूले सामाजिक सञ्जाल चलायो भने, सामाजिक सञ्जालमा उनीहरू आयो भने, चलायो भने त्यो चलाउने व्यक्तिलाई होइन, त्यो सामाजिक सञ्जाल प्लेटफर्मलाई चाहिँ कारवाही हुन्छ र त्यो 5 करोड डलरसम्म कारवाही हुँदो रहेछ।
संस्थालाई
अस्ट्रेलियन डलर भनेपछि त्यो झन्डै झन्डै नेपाली 4 अरब रुपियाँ जति त्यसले फाइन तिर्नुपर्ने रहेछ यदि फेसबुक अथवा ट्विटर अन्डर एजको बालकहरू बालबालिकाले चलायो भने। भनेपछि यो कानुन जहाँ पनि छ, नेपालमा पनि यो आवश्यक छ। यसले लोकतन्त्र खाँदैन, लोकतन्त्रलाई सुदृढ गर्छ, यसले समाजमा देखिएको छाडातन्त्रलाई नियमन गर्छ होइन। पहिलो कुरा हामी यो नियन्त्रणमुखी कानुन होइन, यो नियमनकारी कानुन हो होइन।
नियमन
नियमनकारी भनेको त्यो सामान्यतः स्वनियममै हुन्छ, तपाईँ आफै स्वनियममा बस्नुपर्ने कुरा हो यो सामाजिक सञ्जालको विधेयक चाहिँ होइन। यसमा धेरै आपत्ति गर्नुपर्ने छैन। त्यसका केही दुई चारवटा बुँदामा अलिकति बाहिर बहस भएको मैले देखाएको छु, सुनेको छु, मैले पनि केही कार्यक्रममा भाग लिँदा। यदि त्यो अनुचित छ, सच्याउनु पर्ने छ भने संसदले सच्याउँछ। पहिलो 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 के छ भने यो दण्ड सजाय अलिकति बढी नै भयो, जेल पनि छ अनि नगद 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 पनि सजाय छ भन्ने छ।
प्रतिस्थापन विधेयक मार्फत करोड करोड पनि 5 वर्ष पनि
अब त्यसलाई हाम्रो उद्देश्य दण्ड सजाय गर्ने उद्देश्य होइन होइन। त्यसो हुँदा त्यसलाई जनरलाइज गरेर कम गर्न सकिन्छ, मान्छेलाई सो अनुशासनमा राख्ने हो, सो नियमनमा राख्ने हो। नम्बर 2 के भने कुनै यो चाहिँ बायस हुन्छ कि होइन, नियोजित ढङ्गले कसैमाथि यो आक्रमण गर्ने ऐन पो बन्दैछ कि भन्ने खालको छ। अब त्यो नियतले आएको होइन नै। अब तर त्यसमा केही शङ्का छ भने त्यस्ता संयन्त्रहरू बनाउँदाखेरि अलिकति इन्डिपेन्डेन्ट होइन, न्यायिक खालका निकायहरूलाई नै मुख्य आधार बनाएर यदि सामाजिक सञ्जाल दुरुपयोग भएछ भने दण्ड सजाय तोक्ने अधिकार चाहिँ त्यस्ता संस्थालाई दिन सकिन्छ। मैले देख्दा बाहिर अलिकति चर्चा यी दुईटा विषयमा छ कि। अब यी दुईटा विषयमा ठिक छ, अहिले दर्ता भयो राष्ट्रिय सभामा, अब त्यहाँ मान्यजीहरूले, राष्ट्रिय सभाको मान्यजीहरूले संशोधन प्रस्ताव राख्नुहुन्छ, त्यसअनुसार उहाँहरू समितिमा छलफल गर्नुहुन्छ, त्यसपछि बल्ल प्रतिनिधि सभामा आउँछ, प्रतिनिधि सभामा पनि यो चाहिँ संशोधन प्रस्ताव राख्न पाइहालिन्छ, छलफल हुन्छ। यो अहिलेकै अधिवेशनमा पास भइहाल्ला भन्ने मलाई लाग्दैन, यसले केही समय लिन्छ नै, लियोस् पनि अलिकति म्याच्योर ढङ्गले होस्, राम्रोसितले बहस भएको छ, केही फरक पर्दैन।
बहसै बढी भइरहेको छ नि
तर यसको मकसद उद्देश्य चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कमजोर होइन, मजबुत बनाउने हो। हाम्रो पार्टी, यो सरकार प्रेस स्वतन्त्रताको विपक्षमा जानै सक्दैन, अभिव्यक्ति स्वतन्त्रता खोस्नै सक्दैन। यसले मान्छेका वैयक्तिक स्वतन्त्रताहरूको सम्मान गर्छ, लोकतन्त्रको सम्मान गर्छ, मौलिक हकहरूको सम्मान गर्छ। त्यसो हुँदा तपाईँले जे आशंका गर्नुभएको छ त्यो आशंका यसबाट पुरा हुँदैन। नम्बर 2, अध्यादेशको कुरा गर्नुभएको छ।
अध्यादेश। यसलाई यसरी टुङ्गाउँ न, यसलाई टुङ्गाएर अनि अध्यादेशमा जाउँ न। यसलाई एउटा मात्र सामान्य प्रश्न छ मेरो। अहिले जस्तो यसरी चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन दिनेहरू त अहिले पनि त जेल गइरहेका छन्, अहिले पनि त कारबाही भोगिरहेका छन्, फौजदारी अभियोग नै उनीहरूले बेहोरिरहेका छन्, विद्युतीय कारोबार ऐन छ, छापाखाना सम्बन्धी हामीसँग व्यवस्था छ, अन्य पनि व्यापकै छन् होइन, चरित्र हत्या सम्बन्धी, व्यक्तिगत त्यो गोपनीयता भङ्ग सम्बन्धी यी कुराहरू छँदैछन्। नयाँ चाहिँदै चाहिँदैन क्या त्यस्तो आपराधिक क्रियाकलाप गर्नेलाई त अहिले नै कति कानुनहरू आकर्षित भइहाल्छन् नि, यो तर्साउनु किन पर्यो भन्ने कुरो हो क्या।
होला, ती कानुन र यो कानुनमा काहीँ मेल भएको छैन भने त्यसलाई मिलाउनु पर्छ होइन। अब विद्युतीय छापाखाना सम्बन्धी अलग्गै अवधारणा हो, साइबर एक्ट फेरि अलग्गै अवधारणा हो। यो विशुद्ध सामाजिक सञ्जाल प्लेटफर्म, खास गरी इन्टरनेटको प्रयोगबाट, इन्टरनेटलाई प्रयोग गरेर जुन सामाजिक प्लेटफर्महरू बनाइएका छन् नि, हामीले यसो चल्तीको भाषामा भन्दा फेसबुक, ट्विटर, इन्स्टा भयो, टिकटक भयो, यी तमाम कुराहरू होइन, यिनै विषयहरूको नियमन हो यो होइन। एक अर्को कुरा के छ भने यिनीहरू त एउटा व्यावसायिक प्रयोजनका निम्ति पनि छन् नि, सूचनाका माध्यम त हुन् नै, तपाईँ र मेरो लागि सूचनाका माध्यम हुन्, तर यसका मालिकहरूको लागि त व्यावसायिक प्लेटफर्म हुन्, पैसा कमाइरहेका छन् होइन। विश्वका सबभन्दा धनी मानिसहरू यही प्लेटफर्महरूबाट भइरहेका छन् भनेपछि यो त व्यापार पनि भएको छ नि। तपाईँ हामी चाहिँ नेपालीहरू उनीहरूको व्यापारिक साधन भयौँ, हामी वस्तु जस्तो कि माल हामीलाई बेचिराखेको छ क्या, बेचिराखेको छ हामीलाई बेचेर उसले पैसा कमाएको छ हो।
वस्तु नै हो, त्यो कुरै छैन। हो
सिधा भाषामा भन्ने हो भने फेसबुकले हामीलाई बेचेको छ, पैसा कमाएको छ, टिकटकले हामीलाई बेचेको छ, पैसा कमाएको छ, अर्कोले हामीलाई बेचेको छ, पैसा कमाएको छ भने हाम्रो भनाइ के हो भने तिमीले हाम्रो नागरिकलाई बेच्दैछौ भने तिमी चाहिँ हाम्रो मुलुकमा आएर दर्ता हौ, रजिस्टर हौ, अनि त्यसपछि हाम्रो मुलुकलाई चाहिँ तिमीले ट्याक्स दियो होइन।
हो, वैधानिक बाटोबाट आउनु पर्यो।
व्यावसायिक जब तिमीले कमाउँछौ, यो कुनै कुनै यो भोलिन्टियर सर्भिसको निम्ति एकदमै समाजसेवा गर्न ल्याएको त होइन नि फेसबुक होइन, समाजसेवा गर्न ल्याएको होइन।
तर एउटा जानकारी चाहिँ यहाँलाई होला पनि, म जानकारी दिइहालौँ।
पढ्नु न,
जस्तो त्यो आम्दानी गर्नेमा हामी पनि पर्छौँ, तपाईँको यो अन्तर्वार्ताबाट नि म सर्टेन केही कमाउँछु, तर यदि तपाईँको अन्तर्वार्ता राम्रै गयो र $100 मैले कमाएँ भने $5 चाहिँ मेरो खातामा आउनुभन्दा अगाडि नेपाल सरकारको खातामा जान्छ है, 5% TDS त्यो चाहिँ कमाइरहेको छ।
पर्छौँ हो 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 जान्छ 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 जान्छ। तर ती अफिसहरू आज यहाँ दर्ता छैनन् नि होइन। युट्युबको दर्ता छैन, फेसबुकको दर्ता छैन, टिकटकले बल्ल अब प्रोसेस गर्दैछ भनेपछि हाम्रो पहिलो भनाइ के छ भने प्लेटफर्महरू पनि यहाँ दर्ता हुनुहोस्।
फेसबुकको छैन।
अमेरिकामा
फेसबुकमा त तपाईँहरूले पहल गर्नुपर्नेछ।
पहल गर्नुपर्नेछ होइन।
लु यो मैले औपचारिक रूपमा प्रस्तावै राखेँ कि तपाईँहरूले पहल गर्नुपर्नेछ, किनभने अहिले फेसबुकबाट नेपालमा जुन आम्दानी भइरहेको छ त्यो भनेको चाहिँ नि यहाँ खोल्दैनन् क्या, युरोप, अमेरिका, इन्डिया होइन, त्यहाँ एउटा आइडी बनाउने हो, त्यहाँको मान्छेलाई चाहिँ नि दिएर त्यसरी चलाउने हो।
ल ठिक छ त। हो
यही नेपालकै मान्छेले जस्तो तपाईँकै नाममा त्यो आउन सक्छ, अर्कोको नाममा, मेरो नाममा होइन, त त्यसरी हुँदैन क्या त्यो।
हो, ठिक ठिक भन्नुभयो तपाईँले, एकदम सही कुरा उठाउनुभयो।
फेसबुकले चाहिँ नि अमेरिकामा अफिस खोल्दा हुने, सिङ्गापुरमा अफिस खोल्दा हुने, दिल्लीमा अफिस खोल्दा हुने, नेपालमा आएर अफिस खोल भन्दा किन अटेरी गर्ने,
बिचमा एजेन्ट किन राख्ने?
किन एजेन्ट राख्ने? ऊ यहाँ आउनु पर्यो, नम्बर एक। त्यस कारण हाम्रो भनाइ त्यो हो, यसमा कसैले नाजायज भनेको छैन, यो ठिकै भनेको छ। अर्को अब व्यक्तिहरूले पनि त व्यवसाय गरेका छन्, मोनिटाइज गरेका छन् त आफूलाई। मोनिटाइज गरेकाहरूले पनि राज्यको आर्थिक कारोबारसँग सम्बन्धित ऐनहरू उनीहरूलाई आकर्षण हुन्छ, त्यो आकर्षण अनुसार उनीहरूले राज्यलाई तिर्नुपर्ने ट्याक्सहरू तिर्नु पर्यो।
हो
कतिले यसमा बाहिर हल्ला गर्दा त मैले टिकटक चलाएर चाहिँ नि वर्षमा 5 करोड कमाएँ, 6 करोड कमाएँ भनेका छन्, कसरी कमाएछन् मलाई थाहा छैन, होइन, भनेका छन् नि त।
हो हो,
यदि त्यो सत्य हो भने त्यो एउटा चाहिँ नि ट्रान्सपरेन्ट हुनु पर्यो, राज्यको यो ट्याक्स प्रणालीभित्र त्यो आउनु पर्यो।
कर प्रणालीभित्र चाहिँ नै त्यो प्रवेश हुनु पर्यो।
हामीले भने दोस्रो त्यो हो। तेस्रो चाहिँ युजरहरूले, व्यक्तिहरूले राष्ट्रको संवेदनशीलतालाई बुझ्नु पर्यो। हाम्रो सार्वभौमसत्ता, हाम्रो राष्ट्रिय एकता, हाम्रो चाहिँ जातीय संरचना, धार्मिक संरचना, होइन, यी तमाम कुरालाई बुझेर म्यासेजहरू फ्लो गर्नु पर्यो, होइन, यो भाँड्नु भएन यो कुरालाई। दोस्रो कुरा व्यक्तिका नियोजित रूपमा व्यक्तिमाथि चरित्र हत्या गर्ने र व्यक्तित्वलाई कोल्याप्स गर्ने भनौँ न। मैले चाहेँ भने केशवजीलाई प्लेटफर्मबाट एक दिनमा कोल्याप्स गरिदिन सक्ने भयो नि त, होइन।
सकिन्छ, भइरहेछ।
तपाईँले यति लामो कति वर्षसम्म अभ्यास गरेर पत्रकारितामा आफूलाई स्थापित गर्नुभएको छ, तपाईँलाई सिद्ध्याउनु मलाई केही समय लाग्दैन प्लेटफर्महरूको आजको दुरुपयोगले। भनेपछि हो त्यस्तो नगर्नुहोस् भने त हो नि, यसमा किन हात्तिनु पर्यो, होइन?
त्यसका लागि त उपायहरू छन्,
तपाईँको हातमा खुकुरी दियो राज्यले, ल चलाउ भन्यो, तपाईँले मलाई काट्न आउनुभयो भने कारवाही हुन्छ।
जहाँ पनि चलाउन मिलेन,
तपाईँले चाहिँ होइन घराइसी काममा मासु काट्न प्रयोग गर्नुभयो, घाँस काट्न प्रयोग गर्नुभयो, केही गर्नुभयो भने त कारवाही हुँदैन नि। राज्यले भनेको के हो भने मलाई नकाट, व्यक्तिलाई नकाट, खुकुरीले घाँस काट, मासु काटेर खाऊ, के काटेर खाऊ भने त हो नि।
तर्साउनु भएन भन्ने कुरा हो।
हो, तर्साउनु होइन।
मेन कुरो चाहिँ तर्साउनु भएन भन्ने हो क्या।
राज्य भनेको चाहिँ यो लोकतान्त्रिक राज्य भनेको चाहिँ यो त्यो तर्साउने भन्दा पनि भरोसा दिने हो कि।
ऐनको डन्डा देखाएर तर्साउनै भएन क्या, भरोसा दिने हो। त्यही त, नियत खराब हुने हो भने त तपाईँको चाहिँ राष्ट्र विरोधी काम गरेको भन्ने कुराको परिभाषा कसले गर्ने?
र अब यसलाई यति भन्यो भने ठिक छ,
अब चरित्र हत्या कुन हदसम्म हुन्छ, यी कुराहरू त हुन्छन् नि त, हेर्ने निकाय छ।
ठिक छ, ती कतिपय अस्पष्ट कुरा छन् भने त्यसलाई स्पष्ट बनाउँदै जाउँला। यो ऐन आवश्यक छ, होइन, धेरै बौद्धिकहरूले पनि ऐन आवश्यक छ, केही अस्पष्ट छन् स्पष्ट गर्नुहोस् भनेको छ। संसदको काम भनेको त्यसलाई आवश्यक भयो भने संशोधन गर्ने हो, तब त विधायिका भयौँ हामी, होइन, विधायकी अधिकार भनेको छ नि त, त्यो विधायकी अधिकार हामी प्रयोग गर्छौँ होला। सरकारले अलिकति बढी नियन्त्रणकारी एटिच्युडबाट पनि ल्याएको हुनसक्छ नि त, हेरौँला नि त त्यसलाई हामी नियन्त्रणकारी छ भने नियमनकारीमा बदलिदिन्छौँ नि, होइन, किन नसक्नु?
हो, सक्नुहुन्छ।
कति ऐनहरू यहाँ संसदको समितिमा बदलिरहेका छौँ हामीले, संसदको कामै त्यही हो नि, त्यो सकिन्छ। नम्बर 1।
कतिपय अध्यादेशतिरै जाउँ, हुन्छ, अध्यादेशमै जाउँ।
अब दोस्रोमा जाउँ, अध्यादेशमा जाउँ ल। अब अध्यादेशको हिस्ट्री त लामै छ, होइन। अब हरेक देशमा संविधानमा अध्यादेशको प्रावधान प्रायः राखेकै हुन्छ सबैले, होइन। त्यो एउटा अति आवश्यक भएर नै राखे होला र नेपालको संविधानको पनि धारा 114 होला, होइन, 114मा अध्यादेशको प्रावधान राखियो।
छ
अनि प्रतिनिधि सभाको नियमावलीको दफा 84 देखि 100 सम्म अध्यादेश कसरी पास हुन्छ संसदमा भन्ने पनि राखियो। यो किन राखियो भने कहिलेकाहीँ यस्तो कुराहरू चाहिन्छ, होइन। यो नराखिकन गैर कानुनी अथवा गैर संवैधानिक काम गरेको भए पो त्यो गलत हो त। संविधानले नै दिएको अधिकार प्रयोग गरेका त हो नि सरकारले, होइन।
कस्तो अवस्थामा ल्याउने, कति ल्याउने भन्ने त भइहाल्छ नि।
हो, कस्तो अवस्थामा ल्याउने भन्दा संसद नचलेको अवस्थामा ल्याउने, क्लियर छ, होइन।
ठिक छ।
यो ल्याउँदा त संसद चलेको थिएन, अब चल्यो। अब चलेपछि के गर्ने? यसलाई टेबल गर्ने, संसदको बिजनेस बनाइदिने। अब यसलाई जसरी अरू विधेयकहरू संसदको बिजनेस हुन्छन्, अब यो पनि संसदको बिजनेस भयो, होइन।
होइन, नियतको कुरो हुन्छ क्या।
अब
संसद अधिवेशनको अझ विधेयक अधिवेशनको मुखैमा ल्याउँदाखेरि चाहिँ नियत के हो भन्ने कुरा देखिन्छ क्या।
होइन, नियत त अब संसदले खारेज गरिदिनु पनि सक्छ नि त, के ठुलो कुरो भयो, छ कि छैन अब त्यो आफ्नो ठाउँमा छ, होइन।
त्यसले त्यो त खारेज हुने सम्भावना त छ,
अब संसदले
ठ्याक्क प्रश्न त रहेनछ। यसो राधेश्याम अधिकारीसँग भर्खरै छोटो संवाद भएको अनौपचारिक, उहाँले भन्दै हुनुहुन्थ्यो यो त राष्ट्रिय सभाले अस्वीकार गर्यो भने यो त जान्छ, विधेयकका लागि चाहिँ नि पुनः आउँछ र संयुक्त सदनमा हुन्छ, यो चाहिँ एउटा सदनले चाहिँ नि अस्वीकार गर्यो भने जान्छ, त्यसमा तपाईँहरूको बहुमत छैन। यदि जोड घटाउ मिलाउन सक्नुभयो, राजनीति गर्न सक्नुभयो भने हो।
होइन, राष्ट्रिय सभाले यसो, राष्ट्रिय सभाले अस्वीकार गर्दैन, प्रतिनिधि सभाले पनि यसलाई अस्वीकार गर्दैन।
जोड घटाउ कसरी मिलाउनुहुन्छ राष्ट्रिय सभामा?
कतिपय कुराहरू संशोधन गरिदिन सक्छ होइन। अब त्यस ढङ्गले अध्यादेशहरू चाहिँ संसदबाट खारेज भयो भने त सरकारै चल्दैन नि। त्यसरी सरकार कसले चलाउन सक्छ होइन? प्रचण्डजीले नचलाउन सक्नुहुन्छ, न शेरबहादुरजीले चलाउन सक्नुहुन्छ, न केपी ओलीले चलाउन सक्नुहुन्छ, न भोलि अर्को कोही आएर अध्यादेशको प्रावधानै हटाएर त सरकार चल्दैन नि होइन।
नै, प्रचण्डले त विपक्षी गठबन्धनको नेता बनेर यसको चाहिने विरोध गर्नुभएको छ, हामी अस्वीकार गर्छौँ भनिसक्नु भएको छ।
त्यो अब होइन, उहाँलाई अस्ति पनि मैले संसदमा भने
अस्वीकार गर्ने औपचारिक निर्णय गरेको छ गठबन्धनले,
बुझेँ, मैले अस्ति संसदमा पनि ध्यान आकर्षण गरेको थिएँ, बुझेँ, उहाँ मैले संसदमा पनि ध्यान आकर्षण गरेको थिएँ, यो अध्यादेशको विरोध गर्ने नैतिक आधार दुईजनालाई मात्रै छ, प्रेम सुवाल र योगेन्द्र मण्डल होइन।
उहाँहरूको बहुमत छ राष्ट्रिय सभामा। प्रेम सुवाल
योगेन्द्र मण्डल चाहिँ स्वतन्त्र सांसद हो, अहिलेसम्म कुनै सरकारमा उहाँ सामेल हुन्न।
हो, प्रेम सुवालले बहुत मजाले टाउको हल्लाउनु भएको थियो, आभार प्रकट गर्दै,
प्रेम सुवालजी पार्टीको सांसद हो, तर कुनै सरकारमा उहाँको पार्टी छैन।
सहभागिता छैन
भनेपछि सामान्यतः सरकारले ल्याउने अध्यादेश हो। चित्रबहादुर केसीदेखि अमरेश सिंहसम्म होइन, अमरेश सिंह मन्त्री हुनु भएन, तर उहाँ नेपाली कङ्ग्रेसको सांसद हो 3 पटक होइन।
कङ्ग्रेसको। हो हो
भनेपछि 3 पटक नेपाली काङ्ग्रेसको सांसद हुँदा उहाँ पार्टीको प्रतिनिधि हो। उहाँका पालामा उहाँको पार्टीले सरकारमा हुँदा कतिपटक अध्यादेश ल्यायो होइन। आज त उहाँ स्वतन्त्र हुनुहुन्छ, बेग्लै कुरा हो। भनेपछि आजको प्रतिनिधि सभा र राष्ट्रिय सभामा भएका सदस्यहरूमा कसैलाई पनि दुईजना बाहेक यसलाई खारेज गर्ने नैतिक आधार छैन, नम्बर 1। नम्बर 2, प्रक्रियागत हिसाबले यो गलत छैन, संवैधानिक हो, संसदीय व्यवस्थाकै अभ्यास अनुरूप हो। नम्बर 3, यी आवश्यक थिए कि थिएनन्, अब कन्टेन्टमा जानु पऱ्यो नि त। नम्बर 3, अब कन्टेन्टमा जाँदाखेरि कन्टेन्टका अधिकांश बुँदाहरू आवश्यक थिए, छन्। त्यसले एउटा राम्रै सकारात्मक वातावरण मुलुकमा बनाएको छ होइन। उद्योगी व्यवसायीदेखि लिएर आइटीको बिजनेस गर्नेहरूदेखि लिएर होइन, ब्याङ्किङ प्रोसेसको झमेलाहरूलाई सहजीकरण गर्नेदेखि लिएर अव्यवस्थित र भूमिहीनहरूको सुकुम्बासीहरूको समस्यालाई हल गर्नेदेखि लिएर सरकारको सुशासन र काम गर्ने शैलीलाई छिटो छरितो बनाउनेदेखि लिएर होइन, गैर आवासीय नेपालीहरूलाई लगानी र अन्य विषयमा प्रोत्साहन गर्ने विषयदेखि लिएर अनेक विषय यसमा छन्। सविस्तार व्याख्या गर्दा लामो हुन्छ। यी आवश्यक थिए कानुनहरूमा, 29वटा कानुनहरूमा संशोधन भयो। जम्मा 6वटा अध्यादेशबाट 29 कानुनमा संशोधन भयो। अब विगतमा यो भएको छैन त भनेर हेर्दा भएको छ। मैले 78 सालको उदाहरण दिएको थिएँ। जति बेला नेकपा एमाले सरकारबाट बाहिर निस्क्यो, हाम्रो पार्टी अध्यादेशबाट फुट्यो होइन। र त्यसपछि 79को चुनावसम्म आउँदा 15-16वटा अध्यादेशहरू आए होइन। संसद त थियो जीवितै, संसद हुँदाहुँदै अध्यादेश आएको छ नि, त्यो हेर्नुपर्छ। 79को निर्वाचनपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो होइन। उहाँले पनि अध्यादेश मार्फत झन्डै झन्डै 14वटा कानुनलाई संशोधन गर्नुभयो होइन। जति बेला संसद त थियो नि त, जीवितै थियो नि, संसद चलेको थिएन तर जीवितै थियो होइन, संसद थियो। उहाँले
अधिवेशन अन्त गरेर पनि ल्याइयो तत्कालै।
त अझै तपाईँलाई म भन्छु कि मलाई मिति नै थाहा छ, वैशाख 2 गते जस्तो लाग्छ। वैशाख 2 गते संसदको बैठक समापन गरियो होइन, वैशाख 10 गते अध्यादेश ल्याइयो होइन। अब यस्ता त भएका छन्, नभएका होइन। अनि साउनको 30 गते संसद अन्त्य गरियो, भदौ 2 गते अध्यादेश ल्याएर एमाले फुटाइयो। 2 दिनपछि संसद बैठक सकेर 2 दिनपछि अध्यादेश ल्याएर एमाले फुटाइयो होइन।
तपाईँले त गजबको कुरो बोल्नुभयो नि अस्ति, अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको चाहिँ विरोध गर्यो नि भन्नुभयो,
माधव कमरेड अलि रिसाउनु भएको छ।
रिसाउनु भएको थियो।
आज के के पत्रिकामा अनलाइनमा पढिरहेको थिएँ, जवाफ दिनुभएको छ नि त, मलाई जवाफ दिनुभएको छ उहाँले, रिसाउनु भएको छ, उहाँको मुटुमै परेको छ क्या होइन, अलिकति उहाँलाई पऱ्यो होला, सरी, त्यस्तो उहाँलाई मैले व्यक्तिगत रूपमा केही भन्न खोजेँ होइन, तर त्यो यथार्थ हो, त्यो यथार्थ हो
तर फेरि त्यो फुटाउने पार्टी त अहिले तपाईँहरूसँगै छ सरकारमै, फेरि प्रश्न गर्ने त कङ्ग्रेससँग हो नि त अहिले, किन फुटाएको तिमीहरूले भन्ने
होइन। उहाँलाई भने हो मैले, तपाईँलाई चाहिँ नैतिक आधार छैन है, तपाईँ अध्यादेशबाट बनेको हो होइन, हो नि त, अध्यादेशबाट बनेको पार्टी हो, त्यो पनि संविधानको खिलाफमा अध्यादेश आएको छ होइन, त्यसको अदालतमै प्रोसेस छ होइन, आफ्नो ठाउँमा छँदैछ।
माधव कुमार नेपाल।
त्यसैले उहाँलाई त झन् त्यो छँदै छैन। तर यी अध्यादेशहरू भनेको यो प्रेसर कुकरका सेफ्टी भल्भ जस्ता हुन् के, कहिलेकाहीँ त्यो यताबाट जहाँबाट त्यो हावा जानु पर्थ्यो त्यहाँबाट गएन भने सेफ्टी भल्भहरू खोल्नुपर्छ होइन, त्यो सेफ्टी भल्भहरू कहिलेकाहीँ खोलिन्छन् कि, त्यसका निम्ति इमर्जेन्सी डोरहरू राखेको हुन्छ क्या, ढोकाहरू। तपाईँ जहाँ पनि हेर्नु, ठुल्ठुला होटलमा पनि इमर्जेन्सी ढोका राख्दै हुन्छ, अन्त पनि इमर्जेन्सी ढोका राख्दै हुन्छ। यी अध्यादेशहरूलाई सधैँ प्रयोग गरिँदैन,
त्यो त इमर्जेन्सी ढोकाहरू जथाभावी चलाउनुहुन्न क्या, फेरि प्लेनमा उड्दा उड्दै चलाउनु थाल्यो भने बर्बाद हुन्छ होइन।
चलाउनु हुँदैन, एकदम हो नि, मिल्दै मिलेन नि, त्यो त मिल्दै मिलेन,
यहाँ भएको चाहिँ त्यस्तो छ क्या, फेरि एकैचोटिमा आधा दर्जन किन चाहियो, इमर्जेन्सी पऱ्यो नि एउटा पर्छ, दुईवटा पर्छ, भुइँचालो एकचोटि आउला, कोरोना एकचोटि होला भनेको यस्तो बाढी पहिरो भूकम्प भूक्षय यस्ता कुराहरू।
छैन छैन। यसो के यसो अध्यादेश चाहिँ अध्यादेश ल्याउनै गलत हो भन्ने हो भने एउटा ठाउँमा पुगिन्छ।
नै नै नै
अध्यादेश सुन्नु न, अध्यादेश चाहिँ नि एउटा कानुन संशोधन गर्यो कि 29वटा कानुन संशोधन गर्यो भन्ने कुरालाई म्याटर राख्दैन। अध्यादेश ल्याउनु
हामीले यसो भनेको भएर मैले भने हामीले चाहिँ नि एकदमै अप्ठ्यारो पर्यो, तत्काल कुनै कानुनहरू चाहियो, केही काम गर्नुपर्ने भयो, तर विद्यमान कानुनले दिँदैन, अब नयाँ कानुनी चाहिने आधार चाहियो, तर संसद चलेको छैन, अधिवेशन छैन।
हो
त्यो अवस्थामा के गर्ने त भन्दाखेरि अध्यादेशले त्यो ऊ चाहिने बाधा अड्काउ फुकाइदिने।
होइन, अध्यादेशबाट पछिल्ला अध्यादेशबाट ऐनहरूको संशोधन गरे हो, कानुनहरूको संशोधन गरे हो। सहकारी अध्यादेश नयाँ ऐन हो, सहकारी आफैमा एउटा ऐन हो होइन। ती अरू सबै 29वटा जुन अघि मैले चर्चा गरेँ ती चाहिँ भएका कानुनहरूलाई कतिपय उसका प्रावधानहरूलाई संशोधन गरेको हो, कानुन नयाँ बनाएको त होइन नि त।
त्यही त, यो त संसदबाट फास्ट ट्र्याकमा गर्न सकिहालिन्थ्यो नि, यो त हिउँदे अधिवेशन हो।
होइन, संसदबाट अब फास्ट ट्र्याकमा गर्ने, यसको अनुमोदन फास्ट ट्र्याकमा गर्नुपर्छ होइन। कतिपय कुरा अति आवश्यक भयो होइन, जस्तो तपाईँलाई भनौँ न, अब यही भूमि सम्बन्धी आयोगहरू बनाएका छन्। अब भूमिहीन सुकुम्बासीहरूलाई अव्यवस्थितहरूलाई व्यवस्थित गर्नु छ, कानुनले कतिपय कुरा स्ट्रिक्ट गरेको छ होइन, कहाँ राख्ने त भन्ने कुराको स्ट्रिक्ट गरेको छ होइन।
वन सम्बन्धी वन्यजन्तु आरक्षण सबै त्यो संशोधन गरिएको छ।
अब त्यसमा चाहिँ उपयुक्त ठाउँहरूमा उहाँहरूलाई पुनर्स्थापना गर्ने गरी एउटा कानुन हामीले त्यो गऱ्यौँ। अर्को चाहिँ अब गैर आवासीय नेपालीहरूलाई, यसमा गैर आवासीय नेपालीहरूले चित्त बुझाउनु भएको छैन, बेग्लै कुरा हो, त्यसमा हामी छलफल गरौँला। गैर आवासीय नेपालीहरूलाई एनआरएन नागरिकता दिएकोलाई त अब स्वतः भइहाल्यो, जसले एनआरएन नागरिकता लिएको छैन, एनआरएन कार्ड मात्रै लिएको होला, उसको लागि पनि त 10 वर्ष त अब यहाँ लगानी गर्नको निम्ति बाटो खुल्या छ होइन।
हामीलाई नागरिकतै दिएको छ, अब के 10 वर्ष कुरा गरे भनेर हो, खुल्यो बाटो खुल्यो।
त्यस कारणले यो एक स्टेप पोजिटिभ हो। अब नागरिकताको इस्यु त नागरिकता विधेयकसँग सम्बन्धित भएर आउला भोलि पर्सि, केही त दर्ता भएको छ, त्यसमा छ कि छैन हेर्नुपर्छ, त्यहाँ आउन सक्छ होइन। त्यस्तै अब तपाईँको चाहिँ यो आर्थिक गतिविधिलाई चलायमान बनाउनको निम्ति कतिपय कुराहरू त्यसमा भएका छन्। लगानीलाई अलिकति प्रवर्धन गर्ने, अलिक प्रोत्साहन गर्ने ढङ्गले भएका छन्। ब्याङ्किङ प्रक्रियालाई सरलीकरण गरिएको छ। यसले गर्दा चाहिँ व्यवसायीहरू उत्साहित नै भएका छन् र उद्योग वाणिज्य सङ्घदेखि सिएनआईदेखि चेम्बरले पनि यसमा पोजिटिभ धन्यवाद भनेको छ। मलाई के लाग्छ भने नेपालको सरकारका नीतिहरूमा हत्तपत्त यो यस्ता संस्थाहरूले स्वागत गर्दैनन् क्या, क्रिटिकलै हुन्छन्, तर यसपटक स्वागत गरेका छन् भनेपछि यो ठिक छ। दोस्रो तपाईँको यो आइटीमा काम गर्ने व्यक्ति अथवा संस्था, अब उहाँहरूको पहिलेदेखि के थियो भने अहिले भन्नु न गएको बजेट वक्तव्यमै एउटा कुरा आएको थियो नि, हामी IT सेवा बिक्री गरेर झन्डै 70 अरब जति कमाइरहेका छौँ नेपालले होइन। झन्डै झन्डै 1.5-2 लाख युवाहरू त्यसमा रोजगार भएका छन्, राम्रो छ नि त। अब यसलाई अलिकति हामीले खुकुलो गरेर बाटो खोलिदिउँ भने रोजगारीको सङ्ख्या पनि बढ्छ, हाम्रो राष्ट्रको आम्दानी पनि झन्डै झन्डै 10 डबल बढ्छ भनेर उहाँहरूले प्रोजेक्सन गर्नुभएको छ। 10 डबल बढ्छ कि 5 डबल बढ्छ कि आफ्नो ठाउँमा छ, तर बढ्ने भयो कि। अब त्यसको मतलब के हो भने नेपालमा काम गरेका IT कम्पनीहरूले, IT फर्महरूले अब बाहिर पनि अफिस खोल्न पाउने भए, उनीहरूले बाहिरको काम पनि लिन पाउने भए। कोही कसैले सिङ्गापुरमा खोल्लान्, कसैले ब्याङ्ककमा खोल्लान्, कसैले अमेरिकामा खोल्लान्, अनि त्यहाँ कमाएको पैसा पनि ल्याउन पाए। हिजो यो प्रावधान थिएन नि त, त्यहाँ कमाएको पनि ल्याउन पाउने भए, त्यहाँ कम्पनी खोल्न निश्चित एमाउन्ट पैसाले पनि लान पाउने भए होइन।
यसको दुरुपयोग हुने सम्भावना पनि फेरि त्यत्तिकै छ।
अनि त्यसलाई त राष्ट्र ब्याङ्कले नियमन गरिहाल्छ नि, राष्ट्र ब्याङ्क छँदैछ नि त त्यो
यहाँ गलत गतिविधि गरेर कमाउने, त्यहाँ लाने, त्यहाँ चाहिँ यहाँबाट कालो धन त्यहाँ सेतो बनाएर ल्याउने त्यो।
होइन, त्यो त सम्भवै छैन। कालो धनको हिसाबले त राष्ट्र ब्याङ्क छ, मनी लन्ड्रिङ छ, सम्पत्ति शुद्धिकरण छ, यी तमाम संस्था छन् नि, किन त्यसमा चिन्ता गर्नुहुन्छ होइन?
तर अहिले त छन त अहिले सबै थोक छ हामीसँग, तर भ्रष्टाचार भइरहेको छ भन्छन् नि, अख्तियार छ तपाईँको, सबै थोक छ।
होइन, त्यो होइन, भ्रष्टाचार हुन्छ र त अख्तियार छ नि, भ्रष्टाचार नभएको कुन मुलुक छ? तर त्यसलाई दण्ड सजाय गर्ने निकाय छ कि छैन, नियमन गर्ने, न्यायिक निरूपण गर्ने भन्दा छ नि त होइन। भ्रष्टाचारको कुरा किन आउँछ भने हामी एउटा पारदर्शी छौँ, लोकतान्त्रिक प्रणालीमा छौँ र त आउँछ नि। अटोक्रेटिक मुलुकमा, निरङ्कुश मुलुकमा कति खाएका छन् नि, आउँदैन, किनभने त्यहाँ जनताको निगरानी नै छैन नि। हाम्रो शासनमा त जनताको निगरानी छ नि, पार्लियामेन्ट छ, अरू निकायहरू छन्, त्यहाँबाट निगरानी भएको छ नि। त्यो हो नि लोकतन्त्र, त्यो हो नि डेमोक्रेसी। त्यहाँ त्यो कुरा पनि एउटा
त्यसलाई त फेरि तपाईँहरूले खुम्चाउँदै हुनुहुन्छ। उच्चस्तरीय संयन्त्र भन्नुभएको छ, के के भन्नुभएको छ, त्यसले
पोजिटिभ। उच्च स्तरीय संयन्त्रले के खुम्च्याउँछ? उच्च स्तरीय संयन्त्र भनेको होइन, उच्च स्तरीय संयन्त्र भनेको कुरा के हो भने अब हरेक, अब यो भनौँ न अहिलेको संसदमा एउटा पार्टीको मात्रै सरकार बन्न सक्ने अवस्था छैन।
चारजना नेताहरू बस्ने, ठ्याक्क चारजनाको विवेकले चाहिने काम गर्ने, जनताको विवेकमाथि
त्यसो हुँदा दुई पार्टी, तीन पार्टी, कति पार्टी मिलेर सरकार बनाउनु पर्ने बेलामा त्यो सरकारमा सामेल भएका दलहरूको बिचमा कामको निम्ति समन्वय गर्न बनेका संयन्त्र त हुन् नि। त्यसले न संसदलाई कुनै दबाब दिन सक्छ, न त्यसले कुनै अरू राज्यका संवैधानिक अङ्गहरूलाई दबाब दिन सक्छ, होइन?
प्रभावमा त पार्ने भयो, प्रभावमा त पार्ने भयो।
त्यसो हुनाले ती चाहिँ इन्डिपेन्डेन्टली काम गर्छन्, संयन्त्रले सरकारलाई पोलिटिकल गाइडलाइन्स गर्छ, त्यति त हो नि, त्यसमा अरू के आपत्ति छ?
आर्थिक समृद्धिका कुरा, सुशासनका कुराहरू यसमा अलिकति बढी छन्। सुशासन प्रवर्धन गर्ने कुराहरू, आर्थिक समृद्धि, खासमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापासँग संवाद हुँदै गर्दा उहाँले पनि भन्नुहुन्थ्यो, एकदम हामी चाहिँ नि आत्तिएको जस्तो अनुभूति, छटपटी भएको जस्तो अनुभूति, कङ्ग्रेस र एमाले जस्ता ठुला पार्टी सरकारमा हुँदा नि विकास भएन, समृद्धि भएन, आर्थिक प्रगति भएन, उन्नति भएन, यो बाधा अड्काउ गर्ने कानुनहरू हटेनन् र राम्रो खुकुलो व्यवस्था भएन भने राजमार्ग जस्तो के साँगुरा बाटा भन्दा नि राजमार्ग जस्तो चाहिँ भएन भने कहिले होला भन्ने आशय अव्यक्त गर्नुहुन्थ्यो। यदि त्यस्तो तपाईँहरूलाई चाहिँ छटपटी हुटहुटी थियो भने त अहिलेसम्म आर्थिक प्रगति त देखिनु पर्थ्यो, सुशासनका केही सङ्केतहरू देखा पर्नु पर्थ्यो, अहिले नै जारी भइसकेको छ, त्यो त केही देखिन,
होइन, अब यो यसो अध्यादेशले परिणामहरू ल्याउँछ, अब अध्यादेशले परिणामहरू ल्याउँछ नि। अब होइन, कार्यान्वयनमा गइसक्यो नि, अब कार्यान्वयनमा गयो।
अहिलेसम्म केही देखिया छैन।
अब यो त भनौँ न कोही नेपालको IT कम्पनीले बाहिर अफिस खोल्न पनि त एउटा समय त लाग्दो हो नि।
मैले भनेको त्यस्तो छटपटाहट थियो भने रिजल्ट देखिनु पर्थ्यो क्या तत्काल,
कानुन हिजो त कानुन नै थिएन नि, अब कानुन भयो होइन। अब कतिपय चाहिँ नि राजस्वमा दण्ड सजायको कुरा छन्, ती आफ्ना आफ्ना निकायले काम सुरु गरि नै सकेका छन् होइन। त्यसपछि तपाईँको अब अरू ब्याङ्किङ प्रोसेसमा राष्ट्र ब्याङ्कले निर्देशन गरि नै सकेका छ होइन। आउँछ नि त ती, अब भूमि आउँछ एकदम।
देखिनु पऱ्यो क्या। हामी त फेरि तथ्याङ्कमा मात्र जान्छौँ कि अहिले, ठ्याक्क जीवनमा, मेरो जीवनमा देखिनु पऱ्यो क्या, तपाईँको जीवनमा नै देखिनु पऱ्यो, मेरोमा नै देखिनु पऱ्यो।
तपाईँलाई अर्को 2-3 महिनापछि त हामी यसमा के प्रगति भयो भनेर तथ्याङ्कमै बताउँछौँ नि। तर अहिले त बल्ल 15-20 दिन, 15-20 दिन
तथ्याङ्क भन्दा नि जीवनमा देखिनु पऱ्यो क्या। अब त यहाँ तथ्याङ्कको भुल भुलैयाले फेरि हामीलाई धेरै भुलाइ रणभुल्ल पारिसक्यो।
होइन, अहिले त जम्मा 15-20 दिनमा अध्यादेशको सम्पूर्ण कार्यान्वयन भएर परिणाम आउँदैन कि।
त्यो छटपटाहट भएको भएर देखिनु पर्थ्यो भन्ने हो क्या।
त्यो प्रक्रियामा गयो कि, कार्यान्वयनको प्रक्रियामा गएको छ, त्यसको आउटपुट आउँछ, हामी केशवजीहरूलाई बताउँला नि त्यो कुरा।
यदि यति पवित्र उद्देश्यले, यति राम्रो उद्देश्य राखेर तपाईँहरूले ल्याउनु भएको थियो भने यद्यपि अध्यादेशमा त त्यो धेरै, अध्यादेशमा पनि नेपाली काङ्ग्रेस चाहिँ नि रक्षात्मक नै छ। कङ्ग्रेसले संस्थागत रूपमै गृहमन्त्री रमेश लेखकले बैठकमा के भन्नुभयो भने विरोध भइसकेपछि केही कुराहरू नमिलेका छन् भने, विशेष गरेर त्यो भूमि सम्बन्धी अध्यादेश तपाईँले भन्नुभयो भूमिहीन, अव्यवस्थित, सुकुम्बासी, दलित होइन, उहाँहरूलाई चाहिँ नि वितरण गर्ने उद्देश्यले हो भनेर भन्नुभयो। तर त्यसमै सबैभन्दा धेरै आलोचना छ र त्यसमा फेरि तपाईँहरूकै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको त्यही गिरिबन्धुको कुरो हुन्छ, फेरि त्यस्ता कति छन् कति छन् देशमा, त्यो चाहिँ एउटा बिम्बको रूपमा स्थापित भयो। उहाँले के भन्नुभयो, हुन्छ यसलाई गरिहाल्नु,
पहिला पहिला है तपाईँलाई प्रश्न परिहाल्छु, यो अहिले भएको अध्यादेशको जुन जारी भएको छ यसले गिरिबन्धु लगायतका यो प्रकृतिका मुद्दाहरूलाई यसले छुँदैन होइन।
हदबन्दी फुकुवा गर्ने भन्ने 12(6 छ नि, सुरुमै छ
होइन, यो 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 गिरिबन्धुको लागि होइन यस्तो कुरा होइन।
12(6
अरू जस्तो तपाईँको के छ भने तपाईँले सुन्नु न, तपाईँले चाहिँ घर जग्गा व्यवसाय गर्नुभयो, घर जग्गा व्यवसाय गर्नको निम्ति हदबन्दीभन्दा बढीको जग्गा पनि किन्न पाइन्छ होइन, तर त्यो बेच्न पाइएन क्या कानुनले, किन्न पाइयो बेच्न पाइएन भनेपछि उसको पुँजी त त्यहाँ जाम भइरहेको नि, बस्यो नि त, आइडल भएर बस्यो, निष्क्रिय बस्यो नि।
हदबन्दी फुकुवाको कुरो के बेच्न पाइएन। हो जम्मै
अब सरकारले के गरिदियो भने तिमीले बेच्न पाउँछौ तर तिमीले त्यसमा भ्यालु एड गरेर बेच भन्यो के, भ्यालु एड गरेर भन्यो। भ्यालु एड भनेको तिमीले त्यसमा हाउसिङ गर होइन, घर जग्गा प्लटिङ गर होइन, अनि बेच भनेको हो होइन।
प्लटिङ गर्ने डोजर चल्न थालिसक्यो अब खाली पाखाहरूतिर,
होइन, यो अरूका नियमित हुने कुरालाई यसले छुँदैन कि।
तर हदबन्दी
अब अन्त कहाँ भएका छन् सबैलाई ल्याएर यो अध्यादेशमा नहाल्नु न त।
मैले हालेको होइन, कुरो त्यो भइरहेको। तपाईँले सुन्नु भएको छैन र यो चर्चा बजारमा?
होइन, कहाँ एउटा कुनै डोजर चल्यो होला, यो पनि अध्यादेशले त्यो जाली समाचारहरू सम्प्रेषण हुन्छ नि, त्यस्तोमा भर पर्नु हुँदैन कि।
अनि यसमा म गएको, उहाँले भन्नुभयो भूमि सम्बन्धी पनि अरू पनि केही छ भने प्रतिस्थापन विधेयक मार्फत हामीले त्यो हटाउन मिल्छ भन्ने कुरा उहाँले गर्नुभयो।
प्रतिस्थापन हुन्छ, प्रतिस्थापन हुन्छ।
होइन, भूमि सम्बन्धी पनि काहीँ दुरुपयोग हुन्छ कि, वन जङ्गलहरू मासिन्छन् कि, सार्वजनिक ठाउँ मासिन्छ कि, सरकारले त्यस्तो गर्ने हो कि भन्ने शङ्का छ भने, होइन, शङ्का छ भने त्यसमा चाहिँ प्रतिस्थापनमा स्पष्ट गरिदिने हो, नम्बर 1।
होइन, गौरव आरक्षण वन र मध्यवर्ती क्षेत्रको कुरो छ।
नम्बर 2, अब आर्थिक अध्यादेशमा एउटा चाहिँ खास गरी यो लेखा समितिको कार्यक्षेत्रसँग सम्बन्धित कुरा पनि आएको छ, त्यसमा पनि के अस्पष्टता छ, त्यसलाई पनि स्पष्ट गर्नुपर्छ। लेखा समिति भनेको संसद हो, संसदको कार्यक्षेत्र मास्न नाच्न पाइएन, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्यो र त्यस्ता केही कन्फ्युजन छन् भने त्यो प्रतिस्थापनमा गर्नुपर्यो। यी बाहेकका अन्य केही अमिलता हुन सक्छन्, त्यो त प्रधानमन्त्रीले नै भन्नुभयो नि संसदमा, यो अब तपाईँहरूको बिजनेस भयो, पार्लियामेन्टको हाम्रो बिजनेस भयो। अब पार्लियामेन्टले जे गर्नुहोस्, संशोधन गर्नुहोस्, खारेज गर्नुहोस्, पास गर्नुहोस्, यो संसदले गर्ने हो, गर्नुहोस् भन्नुभएको छ नि त। ओपन ह्यान्ड छोडिदिनु भएको छ त प्रधानमन्त्रीले। मैले अध्यादेश ल्याएँ होइन, एट एनी कस्ट तपाईँले पास गरिदिनु त भन्नुभएको छैन नि। अध्यादेश सरकारले ल्यायो, आवश्यक ठानेर टेबल गर्यो, पास गर्ने नगर्ने, संशोधन गर्ने नगर्ने संसदको बिजनेस हो।
हो, प्रतिनिधि सभामा त भइ नै हाल्छ, अब राष्ट्रिय सभाको कुरो न हो,
राष्ट्रिय सभामा पनि हुन्छ क्या, त्यो के ठुलो कुरा हुन्छ, त्यहाँ पुगिहाल्छ नि, पुगिहाल्छ,
सङ्ख्या पुग्नु पऱ्यो नि त, त्यो कसरी मिलाउने? एउटा अर्को दल फुटाउनुपर्छ नभए
फुटाउनै पर्दैन, पुगिहाल्छ। कसले विरोध गर्छ?
कसरी?
प्रचण्डको पार्टीले विरोध गर्न मिल्छ र? मैले भनिसकेँ त,
ए प्रचण्डले भोट गर्नुहुन्छ पक्षमा?
अध्यादेशबाट आएको पार्टीले विरोध गर्न मिलेन, भोट गर्नै पर्यो अध्यादेशको पक्षमा, होइन?
होइन, यो भन्ने कुरा भयो के, भन्ने कुरो भयो कि
प्रचण्डजीले आफै प्रधानमन्त्री हुँदा दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, उहाँले कता विपक्षमा भोट हाल्नु?
राजनीतिमा त्यो कहाँ हेर्छन् त?
त्यस कारणले अब त्यहाँ सकिन्छ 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 के, सक्ने भएर त सरकारले ल्याएको छ नि।
न त्यो जुटाउन सक्नुहुन्छ समर्थन भन्ने प्रश्न हो क्या। प्रचण्डलाई पक्षमा ल्याउन सक्नुहुन्छ? नै नै नै, प्रचण्डले नै यसको पक्षमा चाहिने भोट हाल्ने बनाउन सक्नुहुन्छ?
सकिन्छ सकिन्छ, हाल्नुहुन्छ, हाल्छ, गरिहाल्छ नि।
माओवादीले भोट हाल्छ, पास गर्छ, त्यो विश्वास छ कि संवाद भइरहेको छ?
उहाँहरूसँग नगर्ने नैतिक आधार नै छैन, विपक्षमा भोट हाल्ने नैतिक आधार नै छैन यसमा।
नैतिकता त अर्को कुरो भयो। फेरि प्रधानमन्त्रीले फेरि एउटा चिट दिनुभएको थियो, फकाउन त त्यही दिन सुरु गरिसक्नु हो नि होइन?
अब यो विवेकै पुर्याउने कुरा हो, फकाउने भन्दा पनि।
अब म विरोधको कुरो गर्दै थिएँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र अर्का महामन्त्रीले पनि अलि ढिलो गरी बोल्नुभयो, तर बोल्नुभयो, खै गगनको आवाज भन्थे। विश्वप्रकाशले चाहिँ नि म प्रवक्ता हुँदा जे थियो आज महामन्त्री हुँदा नि त्यही हो, यो चाहिँ नि हिजो नि गलत आज नि गलत, हामी चाहिँ नि मिडियालाई चाहिँ त्यो गर्न कन्ट्रोल गर्न दिँदैनौँ भनेर उहाँले बोल्नु भएको छ। हामी यसको भारी बोक्दैनौँ भनेर चाहिँ नि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
त्यसको म
कङ्ग्रेसले नै समर्थन नगरेपछि कसरी हुन्छ त्यो?
अब एउटा तपाईँलाई भन्छु है, कङ्ग्रेसको समर्थन बिना यो सामाजिक सञ्जाल नियमनको विधेयक आएको होला त?
अब फेरि सामाजिक सञ्जाल,
तपाईँलाई विश्वास लाग्छ?
अब महामन्त्रीले भनेपछि हामीले के गर्ने भन्नु त? तपाईँ सचिव हो, तपाईँले एमाले पास गर्दैन भनेपछि तपाईँलाई मैले पत्याउने कि नपत्याउने?
किनभने विधेयक कसरी अगाडि बढ्छ भन्ने प्रक्रियामा जाउँ न। सबभन्दा पहिलो कन्टेन्टमा त असहमत हुन सकिन्छ कि, मै पनि कतिपय असहमत छु, म संशोधन प्रस्ताव हाल्छु नि, त्यो बेग्लै कुरा हो।
ठिक छ।
तर चाहिँ यो विधेयक आउने प्रक्रिया के हो भने, विधेयक त अब सञ्चार सम्बन्धी विधेयक भएको हुनाले सञ्चार मन्त्रालयले ड्राफ्ट गर्यो, त्यो चाहिँ कन्सर्न मिनिस्ट्रीहरूमा चाहिँ पठाउँछ, विशेष गरी कानुन मन्त्रालयमा पठाउँछ, अर्थ मन्त्रालयमा पठाउँछ, अनि अब त्यो जाने भएन।
बजेटका लागि त्यहाँ जाने भयो, कानुन मन्त्रालयबाट त्यो
अब कानुन मन्त्रालयले यो लानु ठिक छ भनेर स्वीकृति दिएको छ, कानुन मन्त्री को हुनुहुन्छ?
हो
नेपाली कङ्ग्रेसको। अर्थ मन्त्रालयले स्वीकृति दिएको छ, को हुनुहुन्छ? एमालेको अर्थमन्त्री। त्यसपछि यो गएर क्याबिनेटमा जान्छ। क्याबिनेटले कहाँ पठाउँछ भन्दा यो क्याबिनेटको विधायन समिति हुन्छ एउटा है, विधायन समिति हुन्छ क्याबिनेटमा।
विषयगत समितिहरूमा।
त्यो विधायन समितिले यो विधेयक ठिक छ कि छैन, यसले काहीँ अरू कानुनहरूलाई दखलन्दाज गर्छ कि गर्दैन, सबै यसको सर्वाङ्गीण पक्ष हेर्छ त्यसले, औचित्य छ कि छैन सबै हेर्छ। र त्यो विधायन समितिमा मन्त्रीहरू हुन्छन्। अब मेरो ख्यालमा यो आजको क्याबिनेटमा विधायन समितिको संयोजक सम्भवतः रमेश लेखकजी नै हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई, म कन्फ्युज छैन भने त रमेश लेखकजी नै हुनुहुन्छ विधायन समितिमा होइन। अनि त्यहाँ अरू मन्त्री पनि हुन्छन्, मन्त्रालयका सचिव हुन्छन्, अरू चाहिँ कर्मचारीहरू हुन्छन्, ती बसेर त्यहाँ छलफल गर्छन्, दफा दफामा छलफल हुन्छ। म पनि मन्त्री भएर विधेयकमाथि मैले चाहिँ क्याबिनेटमा लगेर विधेयक छलफल गराएको छु नि त मैले, त्यसो हुँदा दफा दफामा छलफल हुन्छ।
थाहा छ तपाईँलाई।
र यो सबै प्रक्रियामा कङ्ग्रेस र एमाले एकै ठाउँ छौँ।
महामन्त्री किन बोल्नुभयो त?
अब त्यसमा मलाई जवाफ नमाग्नुहोस्।
हामी बोक्न सक्दैनौँ यसको भारी भन्नुभयो क्या उहाँले, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि सिधै।
होइन, विधेयकको प्रक्रिया मैले यही बताएँ।
त्यसपछि किन बोल्नुभयो त्यो उहाँलाई नै सोध्नु।
कतिपयले के भन्छन् भने तपाईँले भनेको हो
मैले भने नि त उहाँको कन्टेन्टमा केही आपत्ति हो भने संशोधन राख्ने हो, मेरो पनि केही आपत्ति छ म पनि राख्छु।
प्रक्रिया यही हो, सबै विधेयकहरूले यही प्रक्रियाहरू यी नै चरणहरू पार गर्ने हो सम्पूर्ण रूपमा।
यही नै यिनै चरण पार्ने हो।
तर कतिपयले के भन्दैछन् भने यति धेरै चरणहरू पार गर्छ तर कुनै व्यक्तिले भाँगो खाएर अथवा रक्सी खाएर चाहिँ लेखा जस्तो के लेखा भन्दैछन् क्या।
जस्तै
त्यही 1 करोडसम्मको जरिवानाको कुरो, 5 वर्षसम्म कैदको कुरो, अनि त्यसपछि तपाईँको चाहिँ व्यङ्ग्यमा पनि जरिवाना र कैद, यी कुराहरू छन् नि।
ठिक छ, मिल्या छैन नि कन्टेन्ट भने मिलाउँला नि। पहिला यो विधेयक चाहिन्छ भन्ने कुरामा सहमत हुनु पऱ्यो। त्यो विधेयक चाहिन्छ भने भित्र कन्टेन्ट के के हुनुपर्छ, यो ल्याएको कुरा ठिक छैन, यसमा यो राखौँ, त्यो हुन्छ नि त। विकल्पमा प्रस्तावहरू आउँछन् नि, त्यहाँ त राखौँला नि।
चाहिन्न भन्ने कोही छैन।
यदि सरकारले ल्याएको दण्ड सजाय बढी भएछ भने घटाइदिउँला।
माओवादीले त यो अस्वीकार गर्दैन होला।
रेखा शर्माले ल्याएको त हो, रेखा शर्माले आफै ड्राफ्ट गरेको, पृथ्वी सुब्बाजी आएपछि यसो कहीँ भाषा अलिअलि संशोधन गर्नुभयो होला, त्योभन्दा बढी त्यो पहिले थियो, पहिले थियो त्यो।
अलिकति त्यही जरिवाना दण्डहरू बढाइदिनु भयो त्यति नै, त्यो धेरै थिएन भन्ने कुरो छ।
यो त गोकुलजीका पालादेखिको ड्राफ्ट हो नि, होइन?
हो हो,
त्यहाँदेखि हुँदै हुँदै आएको छ नि। यसबिचमा कतिवटा सरकार बने, पार गर्दै आएको छ।
मन्त्रालयमा नि विभिन्न चरण पार गर्दै यहाँसम्म आइपुगेको छ।
यो चाहिने नै हो
भनेपछि यो विषयमा तपाईँहरू कङ्ग्रेस र एमाले सँगसँगै हुनुहुन्छ, साथसाथमै हुनुहुन्छ।
एकदमै।
महामन्त्रीले एकजनाले चाहेर अस्वीकृत हुने
अब यो महामन्त्री मलाई नलडाउनुहोस् न तपाईँले, त्यो महामन्त्रीको कुरा उहाँ महामन्त्रीलाई नै सोध्नुहोस्, म महामन्त्री भएको छैन। म सचिव मात्रै हो, उहाँहरू महासचिव हो, महामन्त्री होइन महासचिव हो।
अलिकति
मभन्दा ज्यादा बुझ्ने पदमा हुनुहुन्छ।
केवलकार नछोएर त के जानु, अलिकति त्यसलाई छोइदिउँ न।
ए ल ल ल हस्। अब केबल कार पनि एउटा जिल्लाको एउटा सानो कार्यक्रम हो, आयोजना हो, राष्ट्रव्यापी चर्चा भयो, अन्तर्राष्ट्रिय पनि भयो।
अन्तर्राष्ट्रिय भयो नि अब त।
अब मलाई त फाइदै के भयो भने ताप्लेजुङको चर्चा त भयो नि, जे भए पनि होइन, ताप्लेजुङको चर्चा, त्यसमा म पनि जोडिएर आएपछि त मेरो पनि नाम त चलेकै छ, चर्चा भएकै छ।
ए भनेको नाम होस् बदनाम होस् तर गुमनाम नहोस्।
अब मलाई नचिन्नेले पनि ए को रहेछ फलानु भन्ने भए होइन,
तपाईँलाई नचिन्ने नि छन् र ताप्लेजुङतिर नि देशैभरि
ताप्लेजुङ होइन देशमा छन् नि होइन, सबैलाई चर्चा भएको छ, राम्रै भएको छ।
चिनायो।
यो केबल कार भनेको आज होइन, 50-52 सालदेखि सुरु भएको कन्सेप्ट हो कि छलफल सुरु भएको। त्यहाँ केबल कार बनाउनुपर्छ भन्ने कुरामा कुनै जातिको विरोध छैन, कुनै मानिसको विरोध छैन। ताप्लेजुङका सबै राजनीतिक दलहरू यसमा एकमत छन्, ताप्लेजुङका सबै जनप्रतिनिधिहरू एकमत छन्।
जनता हुनु पर्यो एकमत।
जनता एक नभइकन जनप्रतिनिधि कसरी एक हुन्छ? हामी जनताको प्रतिनिधि होइन, नगरपालिकाको प्रमुख जनताको प्रतिनिधि होइन।
हो हुन त, हो हुन त देखिएन भन्ने छ क्या यहाँ त।
जुन ठाउँमा चाहिँ त्यो केबल कार बन्दैछ त्यहाँको वडाध्यक्षको विरोध छैन भने चाहिँ वडाध्यक्ष जनताको प्रतिनिधि होइन, उसले रिप्रेजेन्ट गर्दैन होइन, रिप्रेजेन्ट गर्दैन त उसले।
गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो त? विरोध गर्ने नै कोही छैन।
सुन्नु न, यो वडा नम्बर 10 र 11 फुङलिङ नगरपालिकाको, सुन्नु न, फुङलिङ नगरपालिकाको वडा नम्बर 10 र 11 मूलत त्यहाँ छुन्छ।
तपाईँले भनेअनुसार त कोही पनि छैन विरोधी त, सबैको समर्थन छ। गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो?
दुइटै वडाध्यक्षहरू बसेर फुङलिङ नगरपालिकाको कार्यपालिकाले, कार्यकारिणी के भन्छ त्यहाँ नगरपालिकाको कार्य समिति भन्छ होला, त्यो कार्य समितिले पास गरेको छ।
हजुर,
यसको मतलब फुङलिङ नगरपालिकामा 1 देखि 11 नम्बर वडासम्म छन् र सबै वडाध्यक्षहरू मेयरले प्रस्ताव गर्नुभएको छ, उपमेयर समर्थन गर्नुभएको छ, मेयर काङ्ग्रेसको हो, उपमेयर एमालेको हो, वडाध्यक्ष माओवादीका पनि छन् होइन, सबै होइन।
पुरै हिसाब किताब राख्नु भएको छ फेरि। या यो विधेयकमा हिसाब किताब राखे जस्तै त्यहाँ नि राख्नु भएको छ तपाईँले।
म प्रतिनिधि सभाको सदस्य हुँ एमाले, अर्को दुईजना प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ समानुपातिकबाट, एउटा एमाले एउटा नेपाली कङ्ग्रेस, दुईजना प्रदेश सभाको मान्य हुनुहुन्छ, एकजना कङ्ग्रेस एकजना एमाले।
हो,
अनि त्यहाँ 9वटा स्थानीय पालिका छन्, 9वटा स्थानीय पालिकामा 3टा एमाले जितेको छ, 4वटा नेपाली कङ्ग्रेसले जितेको छ, 2टाको प्रमुख माओवादी हुनुहुन्छ, सबै छ त। यो जनताको प्रतिनिधि होइन, यो हामी जनताको प्रतिनिधि होइन, मैले भनेका यी मानिसहरू हो।
तपाईँहरू जनताकै प्रतिनिधि।
त्यस कारणले ताप्लेजुङको अधिकांश मात्रै भन्दिनँ म, 95% ओभर जनसमुदाय यसको पक्षमा छन्, केही मानिसहरू यसको विपक्षमा पनि छन्। त्यो सङ्ख्या एकदमै न्यून छ। न्यून भए पनि म के भन्छु भने एउटा लोकतान्त्रिक राज्य हुनुको नाताले विरोधी स्वर पनि सुन्नुपर्छ, भोइस पनि सुन्नुपर्छ। त्यस कारणले हामी सुन्न तयार छौँ, अहिलेको सरकारले सुन्छ। फेरि यसमा के हुन्छ, सङ्घीय सरकारको मन्त्रालयले लाइसेन्स दिएको छ, प्रदेश सरकारले त्यसमा समर्थन गरेको छ, फुङलिङ नगरपालिकाले काम गर्नको निम्ति अनुमति दिएको छ भनेपछि तिनटै तहको सरकारले सबै प्रक्रिया पुरा गरेर वनको चाहिँ वनको कार्यालयले त्यो चाहिँ उसको वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्टलाई स्वीकृत गरेको छ।
नभए त यहाँ प्रतिबन्ध लाउन थाले।
कतिवटा रुख काटिन्छन्, त्योभन्दा बढी काट्न पाइँदैन, त्यो रुख काटे बापत उसले कतिवटा रुख चाहिँ नि लगाउनुपर्छ, त्यो व्यवस्था गरेको छ। अन्यत्र ठाउँमा जमिन किनेर केबुल कार कम्पनीले सरकारको नाममा पास गरिदिइसकेको छ। यो सबै छ त हैन। त्यस कारणले यसमा अब सरकारले एउटा चाहिँ नि सङ्घीय सरकारले खास गरी गृह मन्त्रालयले विभिन्न मन्त्रालयको प्रतिनिधित्वको वार्ता समिति बनाएको छ।
तपाईँहरूसँग नै संवाद भयो।
उहाँहरू चाहिँ प्रदेशले बनाएको वार्ता समितिसँग बस्दिनँ भन्नुभयो आन्दोलनमा भएको साथीहरू। त्यसो भए सङ्घले बनाएकोमा बस्नुहोस्, आउनुहोस्, मेरो अपिल छ। बन्द हडताल गरेर के हुन्छ? व्यापार व्यवसाय बिग्रिरहेको छ कोशी प्रदेशमा, व्यापारी व्यवसायीहरूले भाडा तिर्नु पऱ्यो नि हैन। गाडी चाहिँ नि किनेको छ ब्याङ्कबाट लोन लिएर ऋण लिएर, गाडी चलेन भने ब्याज कसले तिर्दिन्छ? होटल खोलेको छ, होटल चलेन भने ब्याङ्कको ब्याज कसले तिर्दिन्छ? आन्दोलनकारीले त तिर्दैन। ताप्लेजुङ 7 दिनदेखि बन्द छ, त्यहाँको व्यापार व्यवसाय के भयो? बिरामीको अवस्था के छ? मानवीय संवेदना हुन्छ नि। अनि बाहिर म के भन्छु भने ताप्लेजुङमा केबुल कार बनाउनु ठिक छ कि छैन भन्ने कुरा ताप्लेजुङका मान्छेलाई निर्णय गर्न दिनु न।
उहाँहरू ताप्लेजुङको होइन,
धरान होइन, धरानमा बसेर, इटहरीमा बसेर, बिर्तामोडमा बसेर, काठमाडौँमा बसेर ताप्लेजुङका मान्छेको भाग्य भविष्यमाथि खेलवाड नगर्नु
फेरि त्यो उहाँहरू हामीलाई चाहिँ अन्तैका भने भन्ने अर्को आरोप लाउनु होला उहाँहरूले।
होइन। ताप्लेजुङका केही साथीहरूको असहमति छ, ती ताप्लेजुङका साथीहरूसँग हामी बस्छौँ नि, हामी मिलाइहाल्छौँ नि। यहाँ चाहिँ काठमाडौँमा बसेका मान्छेलाई धेरै चासो किन होइन? तल इटहरीमा बसेका साथीहरू किन धेरै चासो लिने
तपाईँले नै भन्नुभयो अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो यहाँ।
होइन? हङकङमा बसेका मान्छेले धेरै चासो किन लिने होइन? कोही कोही त अमेरिकामा बसेका मान्छे केबुल कारको विरोध गर्न आएछन् यहाँ, अमेरिकाबाट पैसा अलिअलि उठाएर यहाँ आएका छन् विरोध गर्न। के छ त नियत त्यो? कुनै भाषा, संस्कृति, सभ्यतालाई मास्दैन केबुल कारले। म तपाईँलाई बताउँछु, आजको दिनमा केबुल कार भनेको चाहिँ नि इको फ्रेन्डली ट्रान्सपोर्टेसन हो, वातावरणीय मैत्री यातायातको साधन हो। कहाँ वातावरण नोक्सान हुन्छ त्यसले केबुल कारले? बरु सडक खनेको भए, ऊ खनेको भए डाँडा काँडा पहिरो जान्थे होइन। केबुल कार त इको फ्रेन्डली छ नि, वातावरण मैत्री छ नि त। अलिकति एक्सपेन्सिभ छ, महँगो छ, बेग्लै कुरा हो होइन।
रुख मासिने कुरो होला, बाटोघाटोको चाहिने व्यापार व्यवसायको कुरो होला, अरू त के छ
होइन, बाटो खन्दा जति रुख मासिन्छ केबुल कारले कहाँ त्यति मास्छ होइन।
भनेको यसमा राजनीति भयो भन्ने हो,
अब तपाईँको जङ्गलबाट मान्छे हिँड्दै जाँदा त बरु जङ्गलको हानि नोक्सानी हुन्छ नि, रुखभन्दा माथि एउटा केबुल कार गएपछि कहाँ जङ्गलको नोक्सानी हुन्छ? हेर्नु त चन्द्रगिरीमा हिजोभन्दा आज जङ्गल राम्रो छ।
भनेको राजनीति भयो भन्ने हो त।
जातीयकरण र राजनीतिकरण गर्ने कोसिस भएको छ, यो दुइटै सफल हुँदैन। नेपालको जातीय एकतालाई फुटाउन खोजिएको छ होइन। केबुल कार अथवा ताप्लेजुङ पाथिभरा चाहिँ कुनै एउटा जातिको पेवा होइन, यो बाहुन छेत्री खसहरूको पूजा गर्ने ठाउँ हो, गुरुङहरूको पनि पूजा गर्ने ठाउँ हो, किराँतहरू विशेष गरी लिम्बूहरूको पनि पूजा गर्ने ठाउँ हो, सबैको पूजा गर्ने ठाउँ हो। खस आर्यदेखि किराँतदेखि गुरुङसम्मको पूजा गर्ने ठाउँ हो। यसलाई कुनै एक जातिले अर्को जातिमाथि लाई विस्थापित गरेर सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन।
यो किसिमका आक्रोशहरू सबैतिर म अन्तिममा टुङ्गाउँदै गर्दाखेरि सबैतिर यो किसिमका आक्रोशहरू देखिन थालेका छन् नि, यसले चाहिँ तपाईँहरूलाई चिन्तित तुल्याएको छ छैन? तपाईँलाई मैले आशा गरिएका नेता भने तपाईँ होला, तपाईँ हुनुहोला, गगन थापा हुनुहोला, विश्वप्रकाशहरू, यस्ता केही नामहरू सबैको नाम लिन सकिन्न।
कति आक्रोशहरू होइन, कति आक्रोशहरू
तपाईँहरूप्रति पनि निराशा बढिरहेको छ क्या, मान्छेहरू के हो यिनीहरूको नि ताल के हो पारा भन्ने चाहिँ नि भइरहेको छ नि, यसले चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
बुझेँ, ठिक छ नि। यसो यो समाज भनेको एउटा राजनीति भने पनि त भिडै हो नि होइन। अब एउटा नेता भिडको पछाडिबाट भिडलाई पछ्याउँछ कि त्यो भिडलाई लिड गर्छ भन्ने कुरा हो। कतिपय भिडको पछाडि भिडलाई अगाडि लाएर नेता भइरहेका छन् होइन।
तपाईँहरूले नि त्यही भिडको लाभ लिएको हो क्या विगतमा?
होइन, हामी त्यसरी होइन, हामी भिडको अगाडि, भिड चाहिन्छ राजनीतिमा, भिड भनेको एउटा जनमत भनौँ न, त्यो चाहिन्छ, तर त्यसलाई लिड गर्ने हो नि नेताले त।
गलत बाटोमा जान नदिने हो नि,
अझ अन्धसमर्थक भनौँ न।
गलत बाटोमा जान नदिने, मासलाई गलत बाटोमा जान नदिने। कहिलेकाहीँ मास गलत बाटोमा जान सक्छ, मासमा स्कुलिङ पुग्दैन, गलत बाटोमा जान सक्छ। त्यसलाई राजनीतिक दलले, नेताले अगाडि बसेर सही बाटोमा ल्याउने हो, सही ट्र्याकमा ल्याउने हो। हुन्छ, एउटा आक्रोश होला, विरोध होला, त्यो गर्न पाइन्छ नि, होइन? हामीलाई विस्थापित गर्न पाइन्छ, होइन? आज हामी जुन आसनमा छौँ त्यो आसन खोज्न पाइन्छ, तर त्यो एउटा स्वस्थ मर्यादित प्रक्रियाबाट गर्नुपर्छ।
परीक्षण हुनुभन्दा अगाडि नै राम्ररी परीक्षण, एकचोटि मन्त्री हुनुभयो त्यो सामान्य कुरो हो।
यहाँ मान्छेले के भन्छ भने यिनीहरूलाई जनताको समर्थन छैन, काङ्ग्रेसलाई, एमालेलाई जनताको समर्थन छैन। जनताको समर्थन नभएको भए 90वटा सिट काङ्ग्रेसले कहाँबाट ल्यायो, 80वटा सिट एमाले कहाँबाट ल्यायो? व्यक्तिगत हिसाबले म कहाँबाट आएँ जनताको समर्थन थिएन भने?
चुनावमा जित्ने एउटा कुरो भयो, जनसमर्थन त त्यसपछि पनि त हुन्छ नि।
बाक्साभित्र सुन्नु न, बाक्साभित्र त्यो ढुङ्गाको गोटी गनेर आएको त होइन नि म त, बाक्साभित्र जनताले हालेको मत गनेर आएको हो नि म।
नै जनसमर्थन चाहिँ
अनि हामी चाहिँ जनसमर्थन नभएका, जो चुनावमा जित्या छैनन्, होइन, जो चुनावमा भाग लिएका छैनन्, तिनीहरू जनसमर्थन भएका कहाँबाट जाँचिन्छ जनसमर्थन? 84मा जाँचिएला, फेरि आवधिक रूपमा जाँचिन्छ नि, होइन?
त त्यति मात्र म
84मा यदि हामीले हाम्रो आसन गुमायौँ भने जनसमर्थन हामीलाई हुँदैन नि, हुँदैन नि।
रहेनछ भन्ने कुरा पुष्टि हुने भयो होइन?
तर आज त हामी जनताको प्रतिनिधि हो नि, अनि हामीलाई जनसमर्थन छैन त?
नै म के भन्दैछु भने कदम कदममा जनसमर्थनको परीक्षण हुनुपर्छ, जाँचिनुपर्छ, त्यो कसौटीमा सधैँ आफूलाई राख्नुपर्छ।
हो,
हामीले चाहिँ के भनेर आएका हौँ, के गर्दैछौँ भन्ने कुरा हेर्नुपर्छ र पहिला के भनेर मत लियौँ, अहिले जनताको चाहिँ चाहना के छ, भावना के छ, त्यो त हेर्नुपर्छ नि त।
एकदम हो नि, हो। यसमा त यो तपाईँको कुरामा मेरो विमति नै छैन नि। त्यस कारणले त हामी पार्टीभित्रको प्रशिक्षण के भन्छौँ भने एउटा राजनीतिक दल, एउटा नेता अलवेज ऊ अपडेट हुनुपर्छ है, नत्र भने आउटडेटेड हुन्छ भन्छौँ नि। हाम्रो चुनौती के छ भनेर त हामीले नै बुझिरहेका छौँ त।
भिडको अगुवा हौँ भनेर भन्नुभयो, टुङ्गाउँदै गर्दाखेरि यो चाहिँ थप्नै पर्छ कि भिडको अगुवा त तपाईँहरू हो। त तपाईँहरूले विगतमा जुन अभ्यास गर्नुभयो त्यसैलाई नियन्त्रण गर्नका लागि अहिले तपाईँहरूलाई चाहिँ नि सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिएको छ। त्यो के भन्दाखेरि साइबर सेना जलाएपछि भन्नेहरूले साइबर स्याल पनि भने, साइबर सेना खडा गर्ने त्यो गाली गर्नकै लागि, नितान्त गाली गर्नका लागि खडा गरिएको संयन्त्र थियो। त्यसको अभ्यास त तपाईँहरूले थाल्नु भयो नि।
अब तपाईँले चाहिँ कहाँको कुरा ल्याएर कहाँ जोड्दै हुनुहुन्छ, होइन?
अगुवासँग जोडे के, भिडको अगुवाई गर्नेसँग जोडे के,
यो मिल्दै नमिल्ने ठाउँलाई जोड्नु मिल्दैन। अब ल नेपालमा त ल साइबर सेना भन्नुहोस्, साइबर स्याल भन्नुहोस्, यही कारणले हामीले ल्यायौँ रेल मानौँ सामाजिक सञ्जाल विधेयक।
त्यस्तैलाई नियन्त्रण गर्न अहिले विधेयक आयो।
सुन्नु न, मानौँ ल नियन्त्रण गर्ने ल्यायौँ रे। भारतले, अमेरिकाले, अस्ट्रेलियाले, जापानले, बेलायतले चाहिँ किन ल्याएछ त?
उनीहरूको आफ्नो भूगोलको आफ्नो किसिमको आफ्नो चरित्रको समस्या होला।
होइन न, आखिर सामाजिक सञ्जालको च्यालेन्ज त वर्ल्ड वाइड च्यालेन्ज छ नि, नेपालमा मात्रै अलग्गै सामाजिक सञ्जाल त छैन, होइन?
हिन्दीमा भन्छ क्या, काँटौँ से काँटौको निकाला जाता है, काँडाले नै काँडा निकाल्ने हो।
त्यही त, त्यो त बुझेँ।
त्यो त प्रविधिकै विकास गरेर गर्ने हो के, ऐन कानुनले सक्दै सक्दैन, सक्दै सक्दैन।
ल ल नेपालको सरकार मानौँ न, नेपालको सरकारले, केपी ओली सरकारले गलत नियतले ल्यायो मानौँ।
ल
मोदी सरकारले के नियतले ल्याएछ, ट्रम्प सरकारले के नियतले ल्याएको रहेछ, होइन?
त्यहाँ त्यही परीक्षण होला क्या।
अब होइन न, हाम्रो कतिपय कुराहरू देशपछि फरक हुन्छ, तर यो त ग्लोबल इस्युज हो नि।
हामी यहाँको कुरो गरौँ, हाम्रो अभ्यासको कुरो गरौँ,
जस्तो जलवायु परिवर्तनको कुनै हामीले नीति बनायौँ भने त्यो ग्लोबल हुन्छ, होइन?
त्यो त्यसमा शङ्का छैन।
सोसल मिडिया सम्बन्धी हामीले केही नीति बनायौँ भने त्यो ग्लोबल हुन्छ, साइबर सेक्युरिटी सम्बन्धी बनायौँ भने त्यो ग्लोबल हुन्छ, होइन? राजस्व ट्याक्स सम्बन्धी बनायौँ भने पनि ग्लोबल हुन्छ। कतिपय ग्लोबल हुन्छन्, कतिपय लोकल हुन्छन्, होइन? लोकल कुरा देश अनुसारको हुन्छ, ग्लोबल कुराहरू एकअर्कासँग मिल्छन् के, सम्बन्धित हुन्छन्।
हाम्रो कस्ता चाहिने कमेन्टहरू आउँछन्, कस्ता किसिमका समस्या, कस्ता जटिलता हुन् हाम्रो समाजका, त्यो त हाम्रै समाजमा चाहिने निर्भर हुने कुरो हो।
र फेरि पनि भन्छु तपाईँलाई, होइन, तपाईँलाई फेरि पनि भन्छु, यसमा केही शङ्का गर्न आवश्यक छैन, होइन?
जस्तो
यो अहिलेको सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक
यसलाई म उसँग तुलना गर्दैछु कि साइबर सेनासँग, हामी अगुवा हौँ भनेको कुरासँग फेरि।
किन तुलना गर्नु पर्यो? अब कहाँ किन तुलना गर्नु पर्यो? यसलाई यसैसँग तुलना गर्नुहोस् न, दसवटा ठाउँमा किन जोड्न आवश्यक छ? ल हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा थप्नुपर्ने केही छ भने म बिचमा केही नबोलिकन तपाईँलाई थप्न दिन्छु।
हस्, एकदमै ल, आजलाई नथपौँ, फेरि फेरि अर्कोपल्ट।
हस्, धन्यवाद।